नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने कंग्रेस संसदीय दलको निर्णय। मधेसकी सांसदले भनिन्, यस्तै हो भने 2084मा जनताले जुत्ता हान्छन्। मन्त्री बन्न कंग्रेस सांसदले थाले दौडधुप। उपप्रधानमन्त्री बारेमा अलमलमा शेरबहादुर देउबा। संविधानको धारा 76 को 2 बमोजिम ओली प्रधानमन्त्री बन्नुहुन्छ भन्दै नेपाली कंग्रेसले भन्यो। पहिरोको जोखिम भएका परिवारलाई सुरक्षित स्थानान्तरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। केपी ओलीको भस्मासुर प्रवृत्तिका कारण वाम आन्दोलन पतनतिर लाग्यो भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने, भयंकर लोकतन्त्रवादी हौं भन्नेले बोल्दैमा महामन्त्रीलाई पार्टीबाट निष्कासित गरेछन् भन्दै रासोपाप्रति इङ्गित गर्दै भीम रावलले भने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुनाए, केपी ओलीले देउबासँग सहमति गर्नअघि बालुवाटारमा प्रचण्डसँग गरेका तीन बाचा, ती तीन बाचा के के हुन् यसबारेमा पनि पुरै जानकारी। हाम्रो पार्टी सानो छैन, विद्रोहको औचित्य पुष्टि भएको छैन भन्नेको प्रतिवाद गर्नुहोस् भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको निर्देशन। सुकुम्बासी बस्तीको तस्बिर राख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने, गिरिबन्धु टी स्टेटमा 15,000 परिवार राखौं। नेपाली कंग्रेसका वरिष्ठ नेता शेखर कोइरालासँग प्रधानमन्त्री प्रचण्डले मागे सहयोग, जवाफमा भने अब ढिला भइसक्यो। घनघोर वर्षाले देशभर बाढी पहिरो र डुबान। बाढी पहिरोले कहाँ के कति क्षति भयो यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। काठमाडौँमा बाढीको वितण्डा, सुकुम्बासी बस्ती पुरै डुबान। नेपाली कंग्रेसको निर्णय, धारा 76 को 2 अनुसार केपी ओलीको नेतृत्वमा सरकार बनाउने। कंग्रेस र एमाले समर्थन गरेपछि मधेसका मुख्यमन्त्रीले पाए विश्वासको मत। गण्डकीमा पहिरोले पुरिएर 7 जनाको मृत्यु, 2 जना बेपत्ता। काभ्रे खोलाले बगाएर 2 जनाको मृत्यु। एमालेमै बसेको भए हाम्रो बिजोग हुन्थ्यो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। स्याङ्जामा पहिरोमा परी 2 जनाको मृत्यु, 1 जना बेपत्ता। केन्द्रीय सदस्य चयनका लागि एकीकृत समाजवादीले मापदण्ड बनाउने। नेकपा एमालेको कार्यालयभित्र पस्यो मनोहराको बाढी। वुमेन्स एसिया कप खेल्ने नेपाली टोलीको विदाई। नागार्जुनमा 1 जनाको मृत्यु, भक्तपुरमा 18 टहरा डुबानमा। बाढीका कारण काठमाडौँको बागमती कोरिडोरका सडक डुबानमा। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको नयाँ प्रक्रिया थाल्ने आदेशमा सर्वोच्च अदालतको निरन्तरता। बजेटले सबै क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। धितोपत्र ऐन संशोधन नयाँ विधेयक संसदमा लगिँदैछ, के छ नयाँ व्यवस्था यसबारेमा पनि पुरै जानकारी। भारत जिम्बाब्वेसँग पराजित, हेटौँडाको बजार क्षेत्र डुबानमा। तनहुँको शुक्ला गण्डकीमा पहिरोमा परी 3 जना बेपत्ता। सेती नदीको सतह बढ्यो, गाउँको बीचमा पस्यो भङ्गालो। कंग्रेस संसदीय दलको बैठकले गरेका 4 निर्णय के के हुन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। बाढीले खतरा बिन्दु पार गरेपछि खोलिए सिक्टा सिँचाइका सबै ढोका। आफ्नो घर बाढी पहिरोले जोखिममा परेपछि छिमेकीकोमा सरे, त्यही घर पहिरोले पुर्यो। वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा कहाँ कस्तो प्रभाव परेको छ यसबारेमा पुरै जानकारी। मेलम्चीमा बाढी हेडवर्क्स पुग्ने एउटा मात्रै पुल जोखिममा। 24 घण्टामा 400 मिलिमिटर पानी परेको पाल्पामा के के भयो क्षति यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्ने। बाढीले लुम्बिनी प्रदेशका मन्त्रालय जलमग्न। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या। कान्ति लोकपथ बीपी राजमार्ग सहित देशभर 36 सडक अवरुद्ध। सबै केन्द्रीय समिति सदस्य चयनपछि मात्रै पदाधिकारीको टुङ्गो लगाउने एकीकृत समाजवादीको निर्णय। हेटौँडा काठमाडौँ जोड्ने सडकहरू सञ्चालनमा। काभ्रेमा खोलाले 2 जना बगाएपछि सतर्क रहन सबैमा आग्रह। सप्तकोशी नदीमा पानीको सतह बढेपछि सतर्क रहन सुरक्षा निकायको आग्रह। राजनीतिक उथलपुथलले सहकारी समस्या ओझेलमा परेको छ भन्दै चित्रबहादुर केसीले भने बागमतीमा फँसेका 3 जनाको उद्धार गरियो। नेपालको राजनीतिमा एकीकृत समाजवादी पार्टी निर्णायक छ भन्दै माधव कुमार नेपालको भनाई। सहकारीको विषयलाई सामान्य रूपमा नलिनुहोस् भन्दै अध्यक्ष चित्रबहादुर केसीले भने राजनीति सफा नभई मुलुक बन्दैन भन्दै उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रतिपक्षको भूमिकामा सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित भयो भन्दै सभामुख देवराज घिमिरेले भने छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। ठूलो पदमा हुँदा मात्र ठूलो मान्छे बन्ने होइन भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले भनिन्। पहिरोले बागलुङ बेनीजोमसोम सडक अवरुद्ध। नारायणी नदीको जलसतह खतराको बिन्दुमाथि। दाङमा डुबानमा परेका 25 जनाको सकुशल उद्धार। लमहीका मेयर चौधरी चढेको गाडी खोलामा भासियो। बाढीका कारण विद्युत उत्पादनमा समस्या। 640 मेगावाट बिजुली उत्पादन बन्द। चीनमा 200 मिटर अग्लो बाँध भत्कियो। 60,000 बढीको स्थानान्तरण। इरानको नयाँ राष्ट्रपतिमा चुनिए सुधारवादी नेता मासुद। अमेरिकाको कन्सर्टमा पुगेका नेपाली भाषी उमेश दाहालको हत्या। विशाल राई पक्राउ। सहकारी ठगी गर्नेलाई दलले संरक्षण गर्छन्, राम्रो काम गर्नेलाई टिक्न गाह्रो छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने रवि लामिछानेमाथि खनिए भीम रावल। टिभीमा बोल्दा उथलपुथल गर्छु भन्थे, प्रश्न गर्नेलाई पार्टीबाट निकाले। माओवादीलाई रमेश लेखकको जवाफ, संविधान संशोधन अग्रगमनका लागि हो, पछाडि फर्किन होइन। स्याङ्जाको यो दुखान्त, घर बगाएपछि छिमेकी कहाँ पुगे, त्यहाँ पनि पहिरोले पुरिएर अस्ताए।
बालोटारमा प्रधानमन्त्री प्रचण्ड र शेखर कोइरालाबीच एक घण्टा भेटवार्ता। उक्त भेटवार्तामा के के कुराकानी भयो यसबारेमा पनि पुरै जानकारी। आफ्ना निवासका सुरक्षा प्रमुखको मृत्युले शोकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। नारायणी र सप्तकोशीमा जल सतह खतराको बिन्दुमाथि, देशभर बज्यो खतराको घन्टी, सबैलाई सतर्क रहन आग्रह। नदी किनारामा रहँदा र हिँड्दा उच्च सतर्कता अपनाउन काठमाडौँ जिल्ला प्रशासनको आग्रह। स्याङ्जामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु। मौसम बदली पर्सिसम्म निरन्तर सतर्कता अपनाउन आग्रह। राप्ती नदीले पनि खतराको तह पार गर्यो। भारतीय बाँधले नागरिक त्रासमा। केपी ओलीलाई बालेन शाहको प्रश्न, भोटको राजनीति कहिलेसम्म गर्ने? शेरबहादुर देउबाजी छैठौं पटक प्रधानमन्त्री बन्ने परिदृश्य देखियो भन्दै नेकपा एमालेका नेता भीम रावलले भने, केपी ओलीलाई मेयर बालेनको प्रश्न, ठूलो दुर्घटना कुर्दै बस्ने कि समस्याको समाधान गर्ने? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, प्रचण्डजी तपाईँले केपी ओलीलाई चिन्नु भएकै छैन। प्रधानमन्त्री प्रचण्डलाई महँगो पर्यो आफ्नै भाषण। त्यो भाषणमा उनले के के भनेका थिए यसबारेमा महत्त्वपूर्ण जानकारी। पर्वतमा पहिरो खस्दा दुईजना घरभित्रै पुरिए। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के चिनीले क्यान्सर हुन्छ त? यदि क्यान्सर हुन्छ भने कसरी हुन्छ? चिनी कसरी खान सकिन्छ? कति मात्रामा खाने? यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असार 23 गते आइतबार, इस्वीसम्म 2024 जुलाई 7 तारिक, आज असार शुक्ल द्वितीया रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथमा दर्शक महानुभावहरू, आजदेखि तपाईँहरूमाझ देश तथा विदेशका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू अथवा 100 भन्दा धेरै महत्त्वपूर्ण खबरहरू तपाईँहरूमाझ राख्नेछौँ। त्यसकारण भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथमा तपाईँहरूले स्मार्ट खबरमा न्युज हेर्नुभयो भने अन्त कतै पनि हेर्नु पर्दैन, यसमा सबै समाचार समेटिएको हुन्छ। त्यसकारण भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथमा तपाईँहरूले हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। संविधानको धारा 76 को 2 बमोजिम केपी ओली प्रधानमन्त्री बन्ने प्रसङ्गबाट। नेपाली कंग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76 को 2 बमोजिम बन्ने बताएको छ। आज संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक रमेश लेखकले केपी ओली नेतृत्वको सरकार नेपालको संविधानको धारा 76 को 2 बमोजिम बन्ने स्पष्ट पारेका छन्। संविधानको धारा 76 को 2 मा सरकार गठन भइसकेपछि 76 को 2 बमोजिम नियुक्त हुनुहुने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने र त्यो काम प्रधानमन्त्री पुष्पकमल दाहालले पूरा गरिसकेको बताएका छन्। उनले अहिलेको विश्वासको मतको प्रस्तावको धारा 100 बमोजिम विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नुपर्ने बताएका छन्। उनले राजनैतिक रूपमा कंग्रेस र एमाले नयाँ सरकार गठनका लागि सहमति गरेपछि स्वाभाविक रूपमा अहिलेको सरकारका विपक्षमा 2/3 भन्दा बढी मत भएपछि नयाँ सरकार गठन हुने बताएका छन्। नयाँ सरकार गठन हुन 76 को 3 मा जानु नपर्ने र 76 को 2 अनुसार नै नयाँ सरकार गठन हुने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते लिने विश्वासको मतको विपक्षमा पार्टीले मतदान गर्ने निर्णय पनि गरेको बताएका छन्। उनले बैठकले नेपाली कंग्रेस र नेकपा एमाले बीच यही असारको 17 गते राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर सहमति भएको र आजको संसदीय दलको बैठकले नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन गरेको छ र स्वागत गरेको जिकिर गरेका छन्। उनले भने, नेपाली कंग्रेस र नेकपा एमाले बीचमा राष्ट्रिय स्वार्थको रक्षा गर्नका निमित्त भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न, शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील गर्नका निमित्त र अहिले संविधानको अभ्यास भएको 8 वर्ष भएको छ। संविधानको अभ्यासको सन्दर्भमा देखा परेका संविधानका सबल र कमजोर पक्ष र यसका जटिलताहरूको समीक्षा गरेर संविधानलाई समसामयिक रूपले संशोधन परिमार्जन गर्ने सवाल, संविधानको संशोधन र परिमार्जनमा संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्था र समावेशिताको सवाललाई थप सुदृढ गर्ने विषय र त्यसका सँगसँगै अहिलेको सरकार जुन बन्नेवाला छ, गठन हुन्छ राष्ट्रिय सहमतिको सरकार, त्यसमा पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले र दोस्रो चरणमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने जुन सहमति छ त्यसलाई कार्यान्वयन गर्नका लागि दृढता व्यक्त गर्दछौँ। राष्ट्रिय सहमतिको सरकार निर्माणको जुन सहमति भएको छ कंग्रेस र एमाले बीच, त्यो सरकार नेपालको संविधानको धारा 76 को 2 बमोजिम बन्ने सरकार हो। त्यो सरकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यसै असार 28 गतेका दिनमा विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्तुत हुने गरी संसद सचिवालयमा पठाउनु भएको छ। आजको बैठकले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि राख्नु भएको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ भन्दै उनले बताए। बैठकले अविरल वर्षाका कारण देशभर बाढी, पहिरो, डुबानको समस्या उत्पन्न भई नागरिकको जीवन असहज भएको भन्दै नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गर्ने निर्णय गरेको बताए। उनले बैठकले समस्यामा आफ्नो तर्फबाट सहयोग गर्ने पार्टीका सबै संस्था र भातृ र शुभेच्छुक संस्थालाई जुट्न आह्वान समेत गरेको बताएका छन्। दर्शक महानुभावहरू, सुकुम्बासी बस्तीको तस्बिर राख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केपी ओलीमाथि प्रश्नै प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा सुकुम्बासी बस्तीका स्थानीयले शनिबार दिउँसो वर्षापछि भोग्न परेका तस्बिरसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्नै प्रश्न गरेका हुन्। सामाजिक सञ्जाल मार्फत मेयर बालेनले सुकुम्बासी बस्तीको उचित व्यवस्थापन गर्नेतर्फ सोच्ने कि भोटको राजनीति गरिरहने भन्दै प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई अब चाँडै 2/3 बहुमतमा प्रधानमन्त्री बन्न लागेको भन्दै उनले समस्या समाधानको बाटो खोज्नमा आशावादी भएको पनि बताएका छन्। बालेनले सुकुम्बासी बस्तीमा खोला नपसेको भन्दै खोलाले आफ्नो बाटो खोजेको उल्लेख गरेका छन्। आज एक दिन पनि पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो उनले प्रश्न गरेका छन्। बालेनले अघि प्रश्न गरेका छन्, ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूसँगको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई यसरी 30 वर्ष झुलाइसक्नु भयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ भन्दै उनले केपी ओलीमाथि प्रश्न गरेका छन्। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेको भन्दै उनले गिरिबन्धु टी स्टेटमा यस्ता 15,000 व्यवस्थापन हुन सक्ने बताएका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ भन्दै बालेन शाहले भनेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा बालेन शाहले स्ट्याटस लेखिसकेपछि जनताले भने बालेन शाहको साथ दिएका छन् र गिरिबन्धु टी स्टेटमा त्यहाँ भ्रष्टाचारको उद्दण्डा मचाउनुभन्दा त्यहाँ जनतालाई बसाल्नुपर्ने उनले बताएका छन्। बाढी पहिरोमा गरिब जनताले दुःख पाएका छन्, ती गरिब जनतालाई तपाईँले लुटेर लान खोजेको गिरिबन्धुमा राख्न पाए राम्रो हुन्थ्यो भन्दै बालेन शाहले सुझाव समेत दिएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा अहिलेसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही पनि जवाब फर्काएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग कंग्रेसलाई मिल्न अथवा आफूसँग गठबन्धन गर्न कंग्रेसलाई आग्रह गरेका छन्। कंग्रेस र माओवादी मिलेर सरकार बनाऊ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले कंग्रेससँग सत्ता सहकार्यका लागि हात अगाडि बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेसका नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। सरकार अल्पमतमा परेपछि प्रधानमन्त्री दाहालले कंग्रेस नेता कोइरालासँग बालुवाटारमा भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री दाहालले संविधानको धारा 76 को 3 बमोजिम सरकार बनाउन कोइरालासँग प्रस्ताव गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ भने नेकपा एमालेसँग सत्ता सहकारी गर्नु त्यति उचित नहुने भन्दै उनले कंग्रेस नेतृत्वमै सरकार बनाउन कोइरालासँग सहयोग मागेका थिए। जे भयो भइहाल्यो, अब संविधानको धारा 76 को 3 बमोजिम कंग्रेसकै नेतृत्वमा सरकार बनाउन तपाईँको सहयोग चाहियो, एमालेसँग सहकार्य गरेर केही हुनेवाला छैन उनले कोइरालासँग भनेका थिए। नेता कोइरालाले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेका छन्। उनले धेरै ढिला भइसकेकाले मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। अब धेरै ढिला भइसक्यो, पार्टीभित्र द्वन्द्व सृजना गर्ने कुरा पनि हुँदैन, तपाईँले मार्ग प्रशस्त गरिदिएको राम्रो, किनकि संसदबाट विश्वासको मत पाउने अवस्था पनि छैन। नेता कोइरालाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, संविधानको धारा 76 को 3 अनुसार संसदमा ठूलो दलको हैसियतमा सरकार बन्ने प्रावधान छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ, संविधानको धारा 76 को 3 मा भनिएको छ। यसै सम्बन्धी अहिले सरकार बनाऊ अथवा कंग्रेसको नेतृत्वमा सरकार बनाउनुहोस् र यसै संविधानको धारामा रहेर सरकार बनाउनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले प्रस्ताव राखेका छन्। यद्यपि नेपाली कंग्रेसले यसबारेमा आफूले निर्णय गरिसकेको र केपी ओलीकै नेतृत्वमा नयाँ सरकार बन्ने बताएको छ। नेकपा एमालेसँग सत्ता सहकार्यको समझदारीपछि नेपाली कंग्रेसका सांसदहरू मन्त्रीका लागि दौडधुपमा लागेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा कंग्रेस सांसदको भिड लाग्न थालिसकेको छ। असार 17मा कंग्रेस र एमालेबीच सत्ता सहकार्यको सहमति भएसँगै कंग्रेस सांसदहरूले मन्त्रीको लबिङ तीव्र पारेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने गरी तयारी गरेका छन्। त्यसैले यही महिनाभित्रै नयाँ सरकार गठनको ढोका खुल्नेछ। सरकार गठनको ढोका नखुल्दै कंग्रेसमा मन्त्री बन्न चर्को हानथाप सुरु भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा उपप्रधानमन्त्री सहित सरकारमा कंग्रेसबाट नेतृत्व गर्नेमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला लगायतको नाम चर्चामा छ भने सभापति शेरबहादुर देउवाले भने कंग्रेसबाट उपप्रधानमन्त्री पठाउने नपठाउने अन्यलमा छन्। देउबा निकट स्रोतका अनुसार कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओलीबीच उपप्रधानमन्त्री नराख्ने विषयमा छलफल भएको छ। सभापतिजी उपप्रधानमन्त्री नरोक्ने कि भन्नेमा हुनुहुन्छ जस्तो छ। पार्टीबाट नेतृत्व गरेर सरकार जान इच्छुक शीर्ष नेताहरूको दबाव थेक्न सक्नुभयो भने यो पटक कंग्रेसबाट उपप्रधानमन्त्री नपठाउने सम्भावना छ भन्दै स्रोतले भन्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीजी पनि आफ्नो पार्टीबाट समेत उपप्रधानमन्त्री नबनाउने पक्षमा हुनुहुन्छ रे। यद्यपि कंग्रेसबाट उपप्रधानमन्त्री सहित सरकारको नेतृत्व गर्दा सिंहको सम्भावना छ। पार्टीको 14औं महाधिवेशनमा सिंहको समर्थनको बलमा देउबा दोस्रो चरणमा सहजै सभापति दोहोरिएका थिए। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पनि सिंह कंग्रेसबाट नेतृत्व गरेर सरकारमा सहभागी हुन चाहेका थिए। पुस 10 मा भत्किएको कंग्रेस माओवादी सहितको गठबन्धन बिउताउन भगीरथ प्रयत्न गरेका उपसभापति पूर्णबहादुर खड्काले प्रचण्ड सरकारमा कंग्रेसबाट नेतृत्व गर्ने मौका पाए। प्रचण्डले नै खड्कालाई पठाइदिन आग्रह गरेपछि सिंह रोकिएका थिए। त्यति बेला नै देउबाले अर्को पटक सरकारमा पार्टीको नेतृत्व गर्ने गरी उपप्रधानमन्त्री सहित पठाउने वचन सिंहलाई दिएका थिए। यद्यपि मन्त्री बन्न कंग्रेसमा दौडधुप भएको छ भने उपप्रधानमन्त्री बारेमा शेरबहादुर देउबा भने अल्मलिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उनले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कताका साथ राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्चाधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। बैठकमा सुरक्षा निकायले हालसम्मको वस्तुस्थितिका बारेमा समेत जानकारी गराएका थिए। उपप्रधानमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिने र खाद्यान्न, लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिने समेत आग्रह गरेका छन्। उनले पूर्व तयारीको योजनालाई कार्यान्वयनमा सघाउन राजनीतिक दल, सम्बन्धित निकाय र पक्षलाई आग्रह गरेको पनि जानकारी दिएका छन्। र दर्शक महानुभावहरू, साथमा के रवि लामिछानेले आरजु राणा देउबालाई पक्राउ गर्दैछन् त कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा पक्राउ पर्न सक्ने बताइएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा यसबारेमा थुप्रै खबरहरू आएका छन् र साथमा दर्शक महानुभावहरू, राष्ट्रिय मिडियाहरूले पनि यस्तो बताइरहेका छन्। केही समय अगाडि आरजु राणा देउबालाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले आरजु राणा देउबाको घरमै प्रहरी पठाएका थिए भने प्रहरी घरमा पुग्दा आरजु राणा त्यहाँ देखिनन्। उनी घरमा नभएकाले प्रहरी त्यहाँबाट फर्किएको थियो। यद्यपि त्यसपछि उनी बालकोट आफ्ना श्रीमानलाई लिएर पुगेकी थिइन्। त्यसपछि नेकपा एमाले र कंग्रेसको गठबन्धनको सहमति भएको थियो। रातारात नयाँ सरकार बनाउने गठबन्धनको सहमति भएपछि जनताले भने ठूला ठूला नेताहरू पक्राउ पर्ने डरले नयाँ गठबन्धन बनाएको बताएका छन् र यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि बोलेर पुष्टि गरिसकेका छन्। ठूला ठूला माछाहरू पक्राउ पर्ने डरले अहिले नयाँ गठबन्धन बन्यो, रातारात सरकार ढालियो भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले शेरबहादुर देउबासँग सहमति गर्नअघि बालुवाटारमा प्रचण्डसँग गरेका तीन बाचाको बारेमा ठूलो खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राजनीति अहिले कसैले पनि कसैलाई विश्वास गर्ने ठाउँबाट अघि नबढेको बताएका छन्। प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्डले ओलीमाथि विश्वास गर्दा अहिलेको परिस्थिति निम्तिको बताएका छन्। उनको भनाइ जस्ताको तस्तै यस प्रकार छ। कंग्रेस र एमालेबीच सहमति भएको दिन दिउँसो ओली र प्रधानमन्त्रीबीच 4 घण्टा लामो कुरा भयो। त्यहाँ ओलीजीले तीनवटा कुरा राख्नु भएको थियो। नम्बर 1, हामी स्वर्ग पनि नर्क पनि सँगै जान्छौँ, त्यसैले 5 वर्षसम्म सरकार यताउता हुँदैन। त्यसपछि प्रचण्डजी ढुक्क हुनुभयो। नम्बर 2, हाम्रो दुईवटै कम्युनिस्ट पार्टीलाई मिलाएर लानुपर्छ, त्यही ढङ्गबाट अगाडि बढौँ। नम्बर 3, सरकारलाई प्रभावकारी बनाउन विज्ञहरूको बैठक राख्नु पर्यो, 7 दिनको समय राखेर छलफल गरौँ। त्यही कुरामा ढुक्क भएर प्रधानमन्त्री बसेको बेलामा 10:30 बजे एमाले कारका नेता पुगेर बाहिरको हल्ला मात्रै हो, त्यो कुरा गलत हो, भोलि बिहान दुवैजना नेता बसेर त्यसलाई खण्डन गर्ने भनेपछि ढुक्क भएर सुत्नु भएछ। कुनै चिन्ता नभएपछि बिहान उठ्दा त अर्कै सहमति भइसकेछ। यसमा मैले प्रचण्डजीलाई भने तपाईँले पत्याएर हो, त्यसैले पार्टीका नेताहरूलाई भन्छु तपाईँले ओलीलाई चिन्नु भएकै छैन, मैले चिनेको छु, तर मेरो व्यक्तिगत रिस र पूर्वाग्रह छैन भन्दै माधव कुमार नेपालले बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले नेतृत्वको कारण वाम आन्दोलन पतनको बाटोमा लागेको बताएका छन्। आज एक काठमाडौँकै कार्यक्रममा बोल्दै उनले भने तत्कालीन नेकपा हुँदा 10 लाख पार्टी सदस्य रहेको संघीय संसद र 2/3 हाराहारी बहुमत पुगेको स्मरण समेत गरेका छन्। देशका 7वटा प्रदेशमध्ये 6वटामा पूर्ण बहुमत सरकार रहेको र 753वटा स्थानीय तहमध्ये 400 भन्दा बढीमा बहुमत रहेको बताएका छन्। उनले भने देशमा वाममय बन्दै गइरहेको थियो, जब त्यो शक्तिको नेतृत्व गर्ने ठाउँमा हामीले जुन नेतालाई पठायौँ उनी भस्मासुर भएर निस्किए। उनले केपी ओलीको नाम नलिई भने एमाले नेतृत्वको भस्मासुर प्रवृत्तिका कारण वाम आन्दोलन पतनतिर लाग्यो। आफ्नो दलको 2/3 भएको संसदलाई विघटन गर्ने काम भयो, जसले गर्दा नेपालको राजनीतिलाई दक्षिणपन्थी भासतिर लैजाने, देशलाई कमजोर बनाउने र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने काम भयो, जसले गर्दा कम्युनिस्ट आन्दोलन विभाजन र विखण्डनतिर लागेको छ भन्दै उनले बताए। त्यो गलत कुराको विरोध गर्दै आजभन्दा 3 वर्ष अगाडि नै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गरेको उनले उल्लेख गरेका छन्। नेकपा एमाले दक्षिणपन्थी अवसरवाद, यथास्थितिवाद राजनीति सुरु गरेपछि त्यसका विरुद्ध विद्रोह गरेको बताएका छन्। समाजवादी क्रान्तिमा रूपान्तरणका लागि अघि बढ्नुपर्नेमा एमालेको नेतृत्व जबसको सिद्धान्तको वरिपरि रहेर पुँजीवादी धरातलबाट बाहिर जाने अवस्था नदेखेको उनले उल्लेख गरेका छन्। एमालेको नीति कार्यशैली उल्टो ढङ्गले अघि बढेपछि समाजवादी बाटोमा अघि बढ्न पार्टी स्थापना गरेको नेता खनालले बताए। दैनिक 3000 मानिस विदेश जाने अवस्था सिर्जना हुनु दुखद भएको उनको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरू, मौसम सम्बन्धी र बाढी पहिरो सम्बन्धी तपाईँहरूलाई केही जानकारी गराउन चाहे। देशभर बाढी पहिरोले वितण्डा मचाएको छ। खतरनाक बाढी पहिरो आएको छ। देशभर रेड अलर्ट समेत जारी गरिएको छ। देशभर खतराको घन्टी बजेको छ। घनघोर वर्षाले देशभरि बाढी पहिरो र डुबान हुनुका साथै जनधनको धेरै क्षति भएको छ। कहाँ कति के कति क्षति भएर कुन ठाउँमा के कस्तो अवस्था रहेको छ, कति दिनसम्म फेरि लगातार देशभर पानी पर्नेछ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। शुक्रबार रातिदेखिको वर्षाका कारण काठमाडौँ उपत्यका जलमग्न भएको छ। यहाँका नदीनाला र जलाशयहरू पनि भरिभाउ भएका छन् भने बागमती, विष्णुमती, मनोहरा लगायतका खोला तथा नदी किनाराहरू घरहरू डुबानमा परेका छन्। भक्तपुरमा मनोहरा खोला किनारामा 1.5 दर्जन भन्दा बढी टहरा डुबानमा परेर मानिसहरू विस्थापित भए। ललितपुरको च्यासलमा नेकपा एमालेको पार्टी कार्यालय र च्यासल रङ्गशालाभित्र बाढी पनि पस्यो। काठमाडौँको बल्खुमा तरकारी बजार नै डुबानमा पर्यो भने युएन पार्क वरपर बागमती किनारका सडक नै डुबायो। काठमाडौँको नागार्जुन नगरपालिका 3 मा घरमा पहिरो जाँदा एकजनाको मृत्यु नै भयो। वर्षा र बाढीले काठमाडौँमा डुबान भएर धेरै धनमालको समेत क्षति भएको छ। त्यसैगरी गण्डकीमा पहिरोले 7 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिका 6 स्याङ्दीका माधव शर्मा, उनकी पत्नी गुजेश्वरी शर्मा मरासेनी र हरिमा शर्माले घर पुरिएर बाँचियो भनेर चित्त बुझाएका थिए। बिहानै राम्चे भैर सिंह सामुदायिक वन हुँदै खसेको पहिरोले माधव गुन्जेश्वरी घर पुरेकै थियो। हेर्दा हेर्दै सँगै रहेको हरिमायाको घर पुरियो भने माधव गुन्जेश्वरीको घरमा पनि क्षति पुग्यो, तर उनीहरू भने जोगिन सफल भएका थिए। ज्याग्दी खोला तटीय क्षेत्रका यी घरलाई सामुदायिक वन हुँदै नसोचेको ठाउँबाट पहिरो खसेर पुरेपछि उनीहरू सुरक्षित स्थानमा सरेका थिए। बिरुवा छकै लामखेत भन्ने ठाउँमा रहेको ईश्वरी लम्सालको घरमा उनीहरूले खाना खाँदै थिए। घर त पहिरोले पुर्यो, मान्छे बाँच्यो भन्ने उहाँहरूलाई थियो। सुरक्षित स्थान भन्दै लामाखेतकी ईश्वरी लम्सालको घरमा उहाँहरूलाई सारिएको थियो, जहाँ एउटा पसल र अर्को घर पनि थियो। सुरक्षित स्थान भनेर सरको त्यहाँ घरमा पहिरो खस्यो र खाना खाँदा खाँदै 3 जना पुरिनु पर्यो। बिरुवा गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का अध्यक्ष कृष्णबहादुर छेत्रीले घटना सुनाए। यस्तो दुर्भाग्य रहेछ कि आफ्नो घरमा पहिरोबाट जोगिएर जहाँ सुरक्षित भनेर सारिएको थियो त्यही फेरि पर्नुभयो। सो घरका 5 जना भने कोही भागेर बाँच्न सफल भयो भने कोही घर बाहिर रहेकाले जोगीका प्रवक्ता छेत्रीले सुनाए। सुरक्षित ठाउँमा आइपुग्यो भनेर बसेको घरमै खाँदा खाँदै पहिरोले पुरेर बेपत्ता भएको र पछि निकाल्दा मृत्यु भइसकेको उनले बताए। आजको घटनाले पुरै गाउँलाई नै विक्षिप्त बनाएको छ। बाँचियो भनेर गएका उनीहरू फेरि त्यही पहिरो खसेर मारिए। प्रवक्ता छेत्रीले भने कहाँनिर सुरक्षित छ र कहाँनिर जोखिम छ यसै भन्न नसकिने रहेछ भन्दै बताएको छ। लगातार परेको अविरल वर्षाले घरमाथिबाट सानो पहिरो खसेपछि पर्वत फलेवास नगरपालिका वडा नम्बर 1 का झलक प्रसाद शर्मा फेरि ठुलो पहिरो खस्न सक्ने देखेर वस्तुभाउ सुरक्षित स्थानमा सार्दै थिए। उनलाई भेट्न स्याङ्जा आँधीखोलाका तुलसी प्रसाद शर्मा पनि सघाउन लागेका थिए। र दर्शक महानुभावहरू, त्यही बेलामा फेरि घरमाथिबाट पहिरो खसेर घरगोठसहित उनीहरूलाई पनि पुरेको प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खुमलाल भूषालले जानकारी दिए। झलक प्रसादको शव पहिरो हुँदै बाढीले बगाएर स्याङ्जा आँधी खोला किनार समेत सेपत भन्ने ठाउँमा फेला परेको छ भने तुलसी प्रसादको शव पहिरो पन्छाएर निकालिएको डीएसपी भूषालले जानकारी दिए। घरको वस्तुभाउ जोगाउँछु भन्दा स्याङ्जाबाट भेट्न पुगेका साथीहरूसहितले ज्यान गुमाए भन्दै डीएसपी भूषालले भने। त्यसै गरी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 काउरी भन्ने ठाउँमा पहिरोले पुरेर एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। पहिरोमा पुरेकी काउरीकी 40 वर्षीय हिरा नेपालीको शव फेला परेको इलाका प्रहरी कार्यालय बेल चौताराका प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिए। पहिरोमा पुरेर 36 वर्षीय अनिसा बास्तला र 65 वर्षीय श्याम भण्डारी बेपत्ता भएका छन्। हिजो साँझ अँध्यारो भइसकेका कारण आज बिहानबाट फेरि खोजी कार्य सुरु गरिएको छ। त्यसै गरी यता तनहुँको रेसिङ गाउँपालिका 1 झापुटार स्थित निर्माणाधीन तनहुँ हाइड्रो पावरको सुरुङ मार्गभन्दा बाहिर काम गरिरहेको अवस्थामा अविरल वर्षाका कारण ढुङ्गा खस्न लाग्दा एकजनाको ज्यान गएको छ भने मालिङ्गा बस्ने 50 वर्षीय कृष्णबहादुर पुलामीको मृत्यु भएको हो। लमजुङ सुन्दर बजार नगरपालिकाका 51 को समलाल श्रेष्ठ घाइते भएका छन्। अविरल वर्षापछिको बाढी पहिरोले पोखरासँग जोडिएका प्रमुख राजमार्गको आवतजावत नै प्रभावित तथा अवरुद्ध हुन पुग्यो। स्याङ्जामा मात्र बाढी पहिरोका कारण 13वटा घटना भएको प्रहरीले जनाएको छ। वर्षाका कारण सेती नदीको सतह बढ्दा पोखरा रामघाटमा ताल नै बन्न पुग्यो। सेती नदीको बहाव बढ्दा पोखरा 33 पशुपति घाटका 2 दर्जन भन्दा धेरै घरहरू जोखिममा परेको प्रहरीले जनाएको छ। कमल पोखरी, गैरीखेत लगायतका ठाउँ डुबानमै परेका छन्। पोखराका मुख्य सडक र लेकसाइड लगायतको क्षेत्रमा पानीका कारण जलमग्न हुन पुगेको थियो भने ठूला वर्षाका बेलामा पोखराको मुख्य सडकहरूबाटै ठूलो भेल नै बग्ने गर्दछ। गण्डकीमा पहिरोले 7 जनाको मृत्यु र 2 जना बेपत्ता भएका छन्। त्यसैगरी काभ्रेको रुसी गाउँपालिका 11 भ्याकुरी खोलाले बगाएर 2 जनाको मृत्यु भएको छ। मृत्युनीमा रुसी 11 भीमखोरीकी 65 वर्षीय जलमाया रुचाल मगर र 5 वर्षकी सेतीमाया रुचाल मगर रहेका छन्। उनीहरू फुपू भदैनी हुन्। खोला तर्ने क्रममा बगेका उनीहरूको शव 900 मिटर तल फेला परेको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिए। सोही खोलाको लेदो सहितको बाढीले बीपी राजमार्गमा राखिएको हिमपाइप बगाउँदा राजमार्ग अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी राजकुमार श्रेष्ठका अनुसार रोसी गाउँपालिकाको सहयोगमा सडक खुलाउने प्रयास भइरहेको छ। त्यसैगरी स्याङ्जामा पहिरोमा पुरेर 2 जनाको मृत्यु भएको छ। बेरुवा गाउँपालिका 6 लामा खेतमा ईश्वरी लम्सालको घरमा पहिरो जाँदा बेरुवा 6 माझाकोटकी 65 वर्षीय गुहेश्वरी शर्मा मरासेनी र 67 वर्षीय हरिमाया शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिए। उक्त पहिरोमा परी 71 वर्षका माधव शर्मा बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको डीएसपी राणाले जानकारी दिए। पहिरोमा घाइते भएका 5 जनाको प्रहरीले उद्धार गरेको छ। त्यसैगरी अविरल वर्षापछि गएको बाढी पहिरोका कारण काठमाडौँको नागार्जुन नगरपालिका 3 सिंगल ट्री नजिकै एकजनाको मृत्यु भएको छ। स्थानीय ट्रपिकल रेस्टुरेन्टको भान्सा कोठा पहिरोले पुरिँदा गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 22 वर्षीय मनोज विकको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिए। उनका अनुसार किचन हेल्परका रूपमा काम गर्ने विक पहिरोले घर पुरिँदा गम्भीर घाइते भएका थिए भने उनको उपचारको क्रममा स्वयम्भूस्थित मनोहरा मेमोरियल अस्पतालमा मृत्यु भएको हो। वर्षाका कारण काठमाडौँको सबैजसो नदीको जलसतह बढेको छ। भक्तपुरमा नदी तथा खोला किनाराका बस्तीका कतिपय घर डुबानमा परेका छन्। मध्यपुर थिमी नगरपालिका 2 दिव्येश्वरी प्लानिङ नजिक 18वटा टहरा मनोहरा खोलाले डुबाएको छ। विभिन्न जिल्लाबाट आई ज्याला मजदुरी गरी बसेका 56 जना बस्ने टहराहरू खोलाले डुबाएका कारण उनीहरू आफन्तकोमा शरण लिन पुगेको प्रहरीले जनाएको छ। मध्यपुर थिमी नगरपालिका 3 कौशलटार नजिक हनुमन्ते खोलामा आएको बाढीले आश्विन आसारीको जस्ताको टहरा डुबाएको छ भने चागुनारा नगरपालिका 4 नयाँ खोरिया स्थितिमा रहेको डिप बोरिङ र पानी पाले बस्ने एक तल्ले पक्की घर पनि पहिरोले जोखिममा परेको छ। वर्षाको पहिरोले काठमाडौँको तारकेश्वर नगरपालिका जितपुर फेदी र दक्षिणकाली नगरपालिकामा छैमलेमा एक एकवटा घर भत्किएको छ भने काठमाडौँ महानगरपालिकाका घट्टेकुलोमा भित्री सडक भाँसिएको छ। त्यसैगरी वर्षाका कारण काठमाडौँ उपत्यकाको नदी तथा खोलाहरूमा जलसतह बढेको छ। बागमती, विष्णुमती, धोबीखोला, मनोहरा खोला, हनुमन्ती खोलामा जलसतह बढ्दा किनारामा रहेका घर टहरा डुबानमा परेका छन् भने उपत्यकाभरि हालसम्म कति टहरा डुबानमा परे भन्ने यकिन भने विवरण आइसकेको छैन। हनुमन्ती खोलाले राम मन्दिर क्षेत्रमा पनि केही टहराहरू डुबानमा पारेको छ। जलसतह बढ्ने क्रममा रहेकाले नदी किनाराका बस्ती क्षेत्रमा सतर्कता अपनाइरहेको पनि उनले जानकारी दिएका छन्। बागमतीमा आएको बाढीका कारण करिडोर सडक समेत जलमग्न भएको छ। ललितपुरको युएन पार्क क्षेत्रको करिडोर समेत बाढीले डुबाइसकेको छ। त्यसैगरी अविरल वर्षाका कारण बागमती क्षेत्रको राजधानी हेटौँडाको बजार क्षेत्र डुबानमा परेको छ। हेटौँडा उपमहानगरपालिका 1 र 5 मा पर्ने बजार क्षेत्र डुबानमा परेको हो। राप्ती खोलासँग जोडिएको 1 नम्बर वडाको चौकीटोल र 5 नम्बर वडाको पिप्ले शान्तिनगर क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। 5 नम्बर वडामा पर्ने कान्तिलुकपत मार्ग पनि डुबानमा परेको छ भने पिप्ले र शान्तिनगरका 30 भन्दा बढी घरहरू डुबानमा परेको स्थानीय भीमसेन पौडेलले जानकारी दिएका छन्। मकवानपुर प्रहरीले उद्धार टोली समेत खटाइसकेको छ। यातायात सञ्चालनमा समस्या र बस्ती क्षेत्र नै डुबानमा परेपछि वडाका जनप्रतिनिधि र मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारी निरीक्षणका लागि पुगेका छन्। हेटौँडा उपमहानगरपालिकाले व्यवस्थित ढलको निर्माण नगरेकाले 5 नम्बर वडाको पिप्ले क्षेत्र हरेक वर्ष डुबानमा पर्ने गरेको छ। वर्षाका कारण मकवानपुरको कुखरेनी, कर्रा, राप्ती, मनहरी र लोथर खोलामा पानीको बहाव बढेको छ। बाढीका कारण खेतीयोग्य जमिन कटानमा परेका छन् भने यकिन तथ्याङ्क नआएको प्रहरीले जनाएको छ। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 13 काउरीमा पहिरोमा पुरेर 3 जना बेपत्ता भएका छन्। काउरीका 40 वर्षीय हिरा नेपाली, 36 वर्षीय अनिसा वास्तला र 65 वर्षीय श्याम भण्डारी बेपत्ता भएका हुन्। काउरीमा बिहानै सोना नेपालीको घरमा पहिरो गएको थियो भने पहिरोमा परेकालाई उद्धार र सहयोग गर्न भन्दै छिमेकी अनिसा र श्याम पुगेका थिए। उनीहरूले पहिरो पन्छाउँदै गर्दा सँगै रहेको हिरा नेपालीको घर फेरि पहिरो खस्यो। त्यही पहिरोमा हिरासहित अनिसा र श्याम पनि बेपत्ता भएका इलाका प्रहरी कार्यालय बेल चौताराका प्रमुख इन्सपेक्टर गणेश सुवेदीले जानकारी दिनुभएको छ। सोना नेपाली र हिरा नेपाली दिदीबहिनी हुन्। घर छिमेक मिलेर घरका सामान निकाल्दै गर्दा फेरि पहिरो खसेपछि 3 जना बेपत्ता भए। सोही घटनामा विष्णुबहादुर नेपाली, विशाल तिमल सिन्हा, रवि घिमिरे र रूपकुमार नेपाली भागेर ज्यान बचाउन सफल भए। उनीहरू घाइते रहेको र बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी लगातारको वर्षाका कारण सेती नदीको जल सतह बढेको छ। यो सँगै बझाङका केही बस्तीमा बाढी छ भने केही गाउँ भने उच्च जोखिममा परेका छन्। थलारा गाउँपालिका 9 ज्याबगर गाउँमा बाढी पसेपछि त्यहाँका 14 परिवार स्थानीय विस्थापित भएका छन्। स्थानीय राजेन्द्र विष्टका अनुसार गाउँको बीचमा सेती नदीको भङ्गालो पसेपछि ज्याबगरका स्थानीयले घर छाडेका छन्। बाढीले स्थानीयका घरभित्रको सरसामानमा क्षति गरेको छ। बाढी पसेपछि विस्थापित भएकाहरू आफन्तका घरमा बसिरहेका छन्। जिल्लामा बिहिबारदेखि लगातार वर्षा भइरहेको कारण सेतीको जलस्तर खतरा तहमा पुगेको हो। यस्तै सेतीको बाढीले केदारसिंहको पुधडामा दुईवटा पुल बगाउँदा बझाङको विद्युत सेवा पनि अवरुद्ध भएको छ। नदी तथा खोलामा पानीको सतह बढिरहेकाले सतर्क रहन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। त्यसैगरी बाँकी स्थित राप्ती नदीमा बाढीले खतराको चिन्ह पार गरेपछि सिक्टा सिँचाइ आयोजनाको अगैया स्थित ब्यारेजका सबै 18वटै ढोकाहरू खोलिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले राप्ती नदीको बाढीले खतराको तह पार गरेपछि राप्ती सोनारी गाउँपालिका 2 अगैया स्थित सिँचाइ आयोजनामा सबै ढोकाहरू खोलिदिएको जानकारी दिएका छन्। बाँकेको कुसुम स्थित बाढी मापन केन्द्रको रेकर्ड अनुसार हिजो दिउँसो राप्ती नदीमा पानीको सतह 7 मिटर 70 सेन्टिमिटर भन्दा माथि समेत पुगेको थियो। अविरल वर्षाका कारण राप्ती सोनारी गाउँपालिका 1 कुसुम बागोर क्षेत्रका स्थानीयका झण्डै 2 दर्जन जति घरहरू डुबानमा परेको प्रमुख कार्कीले बताए। हालसम्म कुनै मानवीय क्षति भएको छैन भन्दै कार्कीले भने अविरल वर्षाका कारण स्थानीयले सावधानी अपनाएका छन्। दाङमा पनि राप्ती नदीमा आएको बाढीका कारण तटीय क्षेत्र जलमग्न छ। त्यसैगरी दर्शक महानुभावहरू, वर्षाका कारण सुदूरपश्चिममा कहाँ के कस्तो प्रभाव परेको छ, कति जनधनको क्षति भएको छ त? वर्षाका कारण सुदूरपश्चिमको जनजीवन प्रभावित बनेको छ। ठाउँ ठाउँमा मुख्य तथा शाखा सडक अवरुद्ध बनेका छन् भने बाढी तथा पहिरोको जोखिमले केही स्थानीयले घर छाडेका छन्। केही स्थानीय घरमा पूर्ण क्षति समेत भइसकेको छ। अवरुद्ध सडकहरूमध्ये बैतडीको सतबाँझ श्रीभावर सडक एक हो भने सुर्नया गाउँपालिका 4 बङसल्लामा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। यस्तै बझाङमा पहिरोका कारण जय पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। बिहान राजमार्ग अन्तर्गत तमैलेमा पहिरो खस्दा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक भरत शाहका अनुसार पहिरो हटाउने काम भइरहेको छ। यस्तै पहाडी जिल्लाका ग्रामीण क्षेत्र जोड्ने दर्जनौं शाखा सडक पनि अवरुद्ध बनेका छन्। सडक अवरुद्ध हुँदा स्थानीयलाई माल सामान ढुवानी गर्न समस्या भएको छ भने गन्तव्यमा पुग्न कठिनाई भएको छ। वर्षाले सडकसँगै स्थानीयका घरमा पनि क्षति गरेको छ। बैतडीका 3 घरमा क्षति भएको छ। दशरथचन्द नगरपालिकाका पुर्चौडी नगरपालिका र मेलौली नगरपालिकामा एक एक घरमा क्षति भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले बताए। जोखिम परेका 3 घरमा 15 जनालाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। यस्तै दार्चुलामा बाढीले बस्ती जोखिममा पारेपछि 16 घर परिवारले आफ्नो घर छाडेका छन्। मार्मा गाउँपालिकाको 4 र 5 नम्बर वडाका 16 परिवारका 12 जना बाढीका कारण बस्ती जोखिममा रहेको भन्दै घर छाडेका छन् भने गाउँपालिकाका अध्यक्ष जमनसिंह धामीका अनुसार गन्याट नामक खरे खोलामा आएको बाढीले स्थानीयहरूको बस्ती जोखिममा परेको छ। पानी परिरहेकै कारण बाढी जति बेला पनि बस्तीमा पस्ने भन्दै स्थानीयहरूले घर छाडेर सुरक्षित ठाउँमा खोजेर बसिरहेको अध्यक्ष धामीले बताए। धामीका अनुसार उनीहरू सुरक्षित ठाउँमा रहेका छरछिमेकी र विद्यालयको भवनमा बसेका हुन्। सुदूरपश्चिममा 3 दिनसम्म वर्षा हुने अनुमान गरिएको छ। महाकाली बेसिन कार्यालय अत्तरियाले 3 दिनसम्म सतर्क रहन आग्रह गरेको छ। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला र बैतडी उच्च जोखिममा रहेकाले अझ बढी सतर्कता अपनाउनु पर्ने जिल्लाका सम्बन्धित प्रशासन कार्यालयहरूले जनाएका छन्। यस्तै तराईका जिल्ला कैलाली र कञ्चनपुरका नदी आसपासका बस्तीमा पनि डुबानमा पर्ने जोखिम छ। वर्षाले कैलालीको भजनी क्षेत्रका केही बस्ती डुबानमा परिसकेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। प्रदेशको आन्तरिक मामिला मन्त्रालयका अनुसार विपदबाट प्रभावित भएकाहरूलाई राहत उद्धारका लागि मन्त्रालय तयारी अवस्थामा रहेको जनाएको छ। मन्त्रालयका अनुसार यो मनसुनबाट 53,362 घरधुरी तथा 2,33,190 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान छ। प्रभावित हुन सक्ने स्थानीयलाई सुरक्षित ठाउँमा बसाई सर्न मन्त्रालयले सुझाव समेत दिएको छ। विपद लक्षित सामग्रीमध्ये हाल मन्त्रालयसँग 200 थान टेन्ट, 200 थान त्रिपाल मात्र मौजदात रहेको छ। 430 थान त्रिपाल खरिद कार्य अगाडि बढाइएको जनाएको छ। यस्तै भुक्से तथा नदी कटान रोकथामका लागि 1000 थान बोरा खरिद गरिएको छ भने प्रदेशको विपद व्यवस्थापन कोष हाल 18 करोड बजेट रहेको मन्त्रालयसँग छ। प्रदेशमा बाढी डुबान पहिरोका कारण वर्षाका हरेक वर्ष ठूलो मात्रामा जनधनमा क्षति हुने गरेको छ। यो वर्ष विपदबाट हुने क्षतिलाई कम गर्न प्रदेशका 88वटै स्थानीय तह, प्रदेश सरकार र सम्बन्धित प्रशासन कार्यालयहरू आफ्नो तर्फबाट लागि परेको बताइरहेका छन्। त्यसैगरी लगातारको वर्षापछि सिन्धुपाल्चोक हेलम्जो स्थित चनौटी बजारमा रहेको बेलीब्रिज जोखिममा परेको छ। हेलम्बुको वडा नम्बर 2 र 7 जोड्ने एकमात्र पुल जोखिममा परेपछि त्यसलाई जोगाउन छेउछाउमा ठूल्ठूला ढुङ्गा हालिएको गाउँपालिकाका अध्यक्ष निमा गाल्जेन होल्मोले जानकारी दिएका छन्। 2078 साउन 13 को भल बाढीले यहाँको पुल बगाएको 2078मै सेनाले बेलीब्रिज बनाएको भने बाढीले क्षति पुर्याएमा मेलम्चीको हेडवर्कसँगको पहुँच टुट्नेछ। त्यति मात्र होइन।
होइन, मेलम्चीको 2वटा, 5 पोखरीको 2वटा र एलम्बुको 3वटा वडाबीच सम्पर्क विच्छेद हुने अध्यक्ष होल्मोले बताएका छन्। भीमाथानमा पहिरो गएर त्यसपछि त्यो मिसिएर आयो भने अझै खतरा हुन्छ भन्दै उनले भने मेलम्चीले खतराको तह समेत पार गरेको थियो। मेलम्चीमा खतराको तह 5.5 मिटर तोकिएको छ भने हिजो जलसतह बढेर 5.55 मिटर समेत पुगेको थियो। अहिलेसम्म जलसतह भने केही घटेको छ। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोकका धेरै स्थानमा धेरै भारी वर्षा 100 मिलिमिटर भन्दा बढी पानी परेको छ। त्यसैगरी 24 घण्टामा 400 मिलिमिटर भन्दा बढी पानी परेको पाल्पामा के के क्षति भयो त? पछिल्लो 24 घण्टामा पाल्पामा अति भारी वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार 24 घण्टामा 200 मिलिमिटर भन्दा बढी माथि वर्षा हुनुलाई अति भारी वर्षा मान्ने गरिन्छ। पाल्पाको कुमाल गाउँपालिकामा पछिल्लो 24 घण्टामा 406 मिलिमिटर वर्षा मापन भएको छ। अति भारी वर्षा भएपछि पाल्पा हुँदै बग्ने कालीगण्डकी र तिनाउ नदीको भाव पनि बढेको छ। अविरल वर्षापछि खसेका पहिरोले पाल्पाका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। त्यहाँ कुनै पनि मानवीय क्षति नभए पनि पहिरोले घरगोठ पुरिँदा पशु चौपाया मरेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार वर्षापछि ढुङ्गासहित झरेको पहिरोले पुरिँदा रामपुर नगरपालिका 9 मधुकोटमा पशु चौपाया मरेका हुन् भने कार्यालयका सूचना अधिकारी डीएसपी सुगन्ध श्रेष्ठले रामपुर 9 मधुकोटका कमल बहादुर साठी घरेको गोठ पहिरोले पुरिँदा भैँसीको पाडी, बाख्रा र दुईवटा पाठी र एउटा खसी मरेको जानकारी दिएका छन्। त्यस्तै रिद्धिकोट गाउँपालिका 3 मालमुमकी मिना विकको जस्ता पाताले छाएको एक तरे कच्ची घर पनि पहिरोले झरेर क्षति भएको छ। त्यसैगरी 3 दिनदेखि परेको लगातारको वर्षाको कारण सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डका विभिन्न स्थानमा पहिरो झरेको छ। बुटवल तानसेन सडक खण्ड अन्तर्गत चरचरे कालीमाटी र हिउँदे खोलामा लेदोसहितको पहिरो झरेपछि आवतजावत पनि प्रभावित भएको छ। त्यसैगरी कालीगण्डकी करिडोर अन्तर्गत रामपुर पिपलडाँडा सडक पनि अवरुद्ध भएको छ। यता तानसेनदेखि हारथोक छहरा हुँदै अर्घाखाँची जाने सडक खण्ड पनि अवरुद्ध बनेको छ। रेनादेवी छहरा गाउँपालिका 5 धुवापानीमा पहिरो खसेपछि सडक अवरुद्ध भएको छ भने तानसेन हारथोक अर्गली रेडी सडक खण्ड पनि छिनछिनमा झरिरहने पहिरोले पूर्ण रूपमा अवरुद्ध छ। यस्तै लगातार वर्षाका कारण माडी क्षेत्र पनि डुबानमा परेको छ। तानसेन नगरपालिका, बगनासकाली, रम्बा, पूर्वाखोला र मातगढी गाउँपालिकाको अधिकांश क्षेत्रमा परेको पानी जम्मा भएपछि माडी फाँट जलमग्न भएको छ। तानसेनको प्रभाव र बाँसटारी क्षेत्र पनि जलमग्न भएको छ। अविरल वर्षाका कारण राप्ती उपत्यका देउखुरी स्थित लुम्बिनी प्रदेशका मन्त्रालय पनि डुबानमा परेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय परिसर जलमग्न छन्। ती मन्त्रालयभित्र पानी समेत पसेको छ। यी सबै मन्त्रालय एउटै कम्पाउन्डभित्र छन्। यहाँ भवन निर्माणको काम जारी छ। निर्माणको काम जारी रहनु र उचित निकासको व्यवस्थापन नहुनुले गर्दा मन्त्रालयहरू समेत डुबानमा परेका छन्। त्यसैगरी अविरल वर्षाका कारण उत्पन्न बाढी र पहिरोका कारण देशभरमा 36 महत्त्वपूर्ण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीको विवरण अनुसार काठमाडौँको हेटौँडा जाने वैकल्पिक राजमार्गको रूपमा रहेको कान्ति लोकपथ पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी देशभर अन्य विभिन्न ठाउँमा थुप्रै सडकहरू अवरुद्ध भएका छन्। तपाईँहरू यदि बाहिर जाँदै हुनुहुन्छ अथवा लामो यात्रा गर्दै हुनुहुन्छ भने सकभर अहिले बाहिर नहिँड्नुहोला, किनभने यसले तपाईँको ज्यानको जोखिम बढाउन सक्छ। दर्शक महानुभावहरू, भर्खरै एउटा अर्को नयाँ खबर पनि आएको छ। पहिरोका कारण बन्द भएका हेटौँडा काठमाडौँ जोड्ने सडकहरू पनि सञ्चालनमा आएका छन्। शुक्रबारदेखि परेको वर्षाका कारण हेटौँडा काठमाडौँ जोड्ने विभिन्न सडकहरूमा पहिरो खसेर बन्द भएको थियो भने सो पहिरो पन्छाएर सडक सञ्चालनमा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार वर्षाका कारण काठमाडौँतर्फ जाने सडक खण्डहरू अवरोध हटाएर सञ्चालनमा ल्याइएको छ। त्रिभुवन राजपथ सडक खण्ड पालङ हुँदै नौबिसे काठमाडौँ, चितलाङ चन्द्रागिरी हुँदै काठमाडौँ, भैँसी भीमफेदी सडक खण्ड, फखेल हुँदै काठमाडौँ, माता तीर्थ हुँदै काठमाडौँ, सिस्नेरी हुँदै काठमाडौँ सडक सञ्चालनमा रहेको उनले बताएका छन्। भैँसे भीमफेदी सडक खण्डको दुई स्थानमा पहिरो गएको र दुवै स्थानमा पहिरो पन्छाई एकतर्फी सडक सञ्चालनमा ल्याएको उनले बताएका छन्। त्यसैगरी कान्ति लोकपथ खुल्न भने 3 दिनको समय लाग्ने बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, वर्षाका कारण सप्तकोशी नदीमा पानीको सतह निरन्तर बढेपछि सतर्क रहन आग्रह गरिएको छ। पानीको भाव मापन गर्दा कोशी ब्यारेज भएर 3,03,860 क्युसेक प्रति सेकेन्ड पानीको भाव रहेको सुनसरीका प्रहरी नायब परीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। अहिले ब्यारेजका 39 ढोका समेत खोलिसकिएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बल नेपालले बागमती नदीमा फँसेका 3 जनाको उद्धार गरेको छ। किर्तिपुर नगरपालिका 10 ल्याबोरेटरी स्कुल नजिकै बागमती नदीमा फँसेका मकवानपुरका उर्मिला लामा र अनिता लामा तथा खोटाङका धनराम लामा सशस्त्र प्रहरी बल नेपालको गोताखोरले सकुशल उद्धार गरेको सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार गण सिनामङ्गलबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 5 जना गोताखोर सहित 15 जना र नम्बर 18 नीलबाराही गण किर्तिपुरबाट 10 जनाको टोलीले उनीहरूको उद्धार गरेको थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार भक्तपुरको मध्यपृथ्वी नगरपालिका 2 दिव्येश्वरी प्लानिङ क्षेत्रमा बाढीले डुबानमा परेका 18 टहरामा बस्ने 56 जनालाई पनि उद्धार गरी सुरक्षित स्थानमा सारिसकिएको छ। त्यसैगरी अविरल वर्षाका कारण पहिरो खस्दा बागलुङ बेनी जोमसोम सडक अवरुद्ध भएको छ। काली गण्डकी करिडोर मालढुङ्गा जोमसोम सडकको विकल्पका रूपमा रहेको उक्त सडकको बागलुङ खण्ड अवरुद्ध भएको भनी बागलुङ नगरपालिका 4 बान्द्रेमा सडक माथिबाट पहिरो खस्दा बागलुङ बेनी जोमसोम सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले बताए। त्यसैगरी यता निरन्तर वर्षापछि नारायणी नदीले खतराको बिन्दु पार गरेको छ। देउबा घाटमा जलसतह 9.8 मिटर मापन गरिएको छ भने 7 मिटर कटेपछि चेतावनी र 9 मिटर कटेसँगै खतराको तह मानिन्छ। बाढी पूर्वानुमान शाखाका प्रमुख सुनिल पोखरेलका अनुसार नारायणी नदी आसपास क्षेत्रका बासिन्दालाई सतर्क रहन मोबाइलमा सन्देश पठाइएको छ। 1 लाख हाराहारीलाई सतर्क रहन सन्देश पठाइएको पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी अविरल वर्षाको कारण दाङ जिल्लाको लमही नगरपालिका 8 सतवरियामा गाउँमा डुबानमा परेका 25 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। त्यसैगरी अविरल वर्षाका कारण देशभरका विद्युत उत्पादनहरू गृहहरू प्रभावित बनेका छन्। कतिपय स्थानमा विद्युत आपूर्तिमा अवरोध भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार वर्षाका कारण झण्डै 530 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन् भने निजी क्षेत्रका आयोजना समेत जोड्दा झण्डै 640 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन्। प्राधिकरणको सहायक कम्पनी अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडले सञ्चालन गर्ने 556 मेगावाट क्षमताको माथिल्लो तामाकोशी बाढीका कारण हिजो साँझदेखि बन्द रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, अब कति दिनसम्म वर्षा भइरहनेछ त? जल तथा मौसम विज्ञान विभागले बाढी पहिरोको कहर निम्त्याउने गरी शुक्रबारदेखि सुरु भएको मौसम बदली आउँदो सोमबारसम्म जारी रहने पूर्वानुमान गरेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले 3 दिनका लागि मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै बदली यथावत रहने सम्भावना रहेको जनाएको हो। सोमबार मंगलबारसम्म यथावत रहने बताएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र तथा मनसुनको न्यूनचापीय रेखा पूर्वदेखि पश्चिमसम्म नै सरदर स्थानको उत्तरमा अवस्थित रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार हाल देशभर साधारणदेखि पूर्णतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने आज दिउँसो देशभर साधारणदेखि पूर्णतया बदलिरहने महाशाखाले पूर्वानुमान गरेको छ। सबै प्रदेशका स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर साधारणतयादेखि पूर्णतया बदलिरहने महाशाखाले अनुमान गरेको छ भने मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। त्यसैगरी सोमबार दिउँसो देशभर साधारणतया बदलिरहने पूर्वानुमान छ। सबै प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। त्यसैगरी सोमबार राति भने देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी बाँकेको कुसुममा राप्ती नदीले खतराको तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागले अपराह्न 4:40 जाँदा कुसुममा राप्ती नदीको जल सतह खतरा तह 7.8 नागेर 7.94 पुगेको जानकारी दिएको भने विभागको कुसुम स्थित जलपान केन्द्रमा सतर्कता तह 6 हो, तर सोही स्थानमा राप्ती नदीको जल सतह यतिखेर खतराको तह पार गरेर निरन्तर बढ्दो छ। राप्तीमा जल सतह बढेसँगै तल्लो तटीय क्षेत्रमा डुडुवा, राप्ती सोनारी, नरैनापुर, गंगापुर, मटेहिया, कालाफाटा, कटकुइया, फतेपुर, बिनौना, होलिया, कम्दी, कचनापुर, बनकटवा, सीतापुर, राधापुर, खासकुसमा र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र लगायतमा बसोबास गरिरहेका नागरिक त्रासमा रहेका छन्। भारतले राप्ती नदीमा एकतर्फी ढङ्गले बनाएको लक्ष्मणपुर बाँध र कल्कबा तटबन्धका कारण वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने गरेका छन्। त्यसैगरी पर्वतको फलेस नगरपालिका 1 कार्नी नेटामा पहिरोले घरसहित दुईजना पुरिएका छन्। स्थानीय अम्फी डाँडाका कुलप्रसाद पाध्यायको घर पुरिँदा उनका 40 वर्षीय छोरा झलक शर्मा र स्याङ्जाको आँधीखोला गाउँपालिका 3 का 32 वर्षीय तुलसीराम पौडेल पुरिएका हुन्। उनी दुवैजनाको अहिले मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, बाढी पहिरो सम्बन्धी देशभर के कस्तो अवस्था छ तपाईहरूलाई सबै जानकारी दिइसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई आफ्नै भाषण महँगो परेको छ। माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भाषण गर्ने क्रममा बेला बेलामा भावुक बन्ने गर्छन्। गोप्य राख्नुपर्ने कतिपय कुरा बोल्न थालेपछि रोक्न सक्दैनन्। यसपटक त्यही कमजोरी उनको सत्ता गुमाउने एउटा प्रमुख कारण बन्न पुगेको छ। गत असार 8मा उनले मनका कुरा खोलेर भाषण गरेका थिए, जसले कङ्ग्रेस र एमाले दुवै सशङ्कित बन्ने र गठबन्धन बनाएर प्रचण्डलाई हटाउने निष्कर्षमा पुगे। पार्टी निकट तामाङ मुक्ति मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्दै उनले नेकपा माओवादी केन्द्रसँग संसदमा जादुई 34 नम्बर रहेकाले आफ्नो नेतृत्वको सरकार 2084 सम्म टिक्ने बताएका थिए। जानकारहरूका अनुसार उनकै यही भाषणपछि शेरबहादुर देउवा र केपी ओली दुवै रुष्ट र सशङ्कित बनेका थिए। प्रचण्डले त्यही दिन भनेका थिए, 1.5 वर्ष भयो म सरकारमा बसेकै छु, तरिका मिल्यो भने पुरै अवधि 5 वर्ष नै काम गरिन्छ। तपाईँहरू पनि ढुक्क भएर काम गर्नु, हामीलाई हटाउन सजिलो छैन। संसदमा थोरै सिट छ भनेर चिन्ता गर्नु पर्दैन। हाम्रो जादुमय नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, चिन्ता लिनुपर्ने केही छैन। तैपनि हामीले राजनीतिक दलहरूसँग जे सम्झौता गरेका छौँ त्यो समझदारी पत्रप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ, इमान्दारीपूर्वक नै कार्यान्वयन गर्नेछौँ। त्यसैले आज के हुन्छ भोलिको के हुन्छ भन्ने कुरा बेकारको कुरा हो, त्यतातिर तपाईँले दिमाग लगाउनै पर्दैन, ढुक्क भएर काम गर्नुहोस्। प्रचण्डले यसरी भाषण गर्दा एमालेसँग सम्बन्ध बिग्रन थालेको थियो भने नेपाली कङ्ग्रेससँग फेरि गठबन्धनका लागि संवाद अघि बढाएका थिए। दुई ठूला दललाई खेलाएर 5 वर्ष कार्यकाल चलाउने योजना प्रचण्डको त्यो भाषणमा छल्किएको थियो, जुन उनका लागि निकै महँगो हुन पुग्यो र उनी सत्ता गुमाउने अवस्थामा पुगेका छन्। प्रचण्डले कङ्ग्रेसलाई र एमालेलाई एक एक पटक धोका दिइसकेका थिए। निर्वाचनपछि सुरुमा अनि एमालेसँग मिलेर प्रधानमन्त्री भए, तर विश्वासको मत लिने बेलामा एक महिनापछि कङ्ग्रेससँग मिलेर सरकार बनाए। एमालेबाट सरकारलाई हटाए। 12 महिनापछि कङ्ग्रेसलाई धोका दिएर फेरि एमालेसँग सहयात्रा थालेका थिए, तर सत्ता सञ्चालनमा केपी ओलीको दबाव बढ्न थालेपछि कङ्ग्रेससँग मिल्न खोज्दा यसपटक उनी आफै कुर्सीबाट फालिएका छन्। एमाले समर्थन फिर्ता लिएपछि प्रचण्डले 28 असारमा विश्वासको मत लिने कार्यक्रम छ। त्यही दिन राजीनामा दिने उनको तयारी छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने परिदृश्य देखा परेको बताएका छन्। आज राष्ट्रिय जनमोर्चाले आयोजना गरेको सहकारी रकम अपचलन र त्यसमा राज्यले गरेको संरक्षणबाट उत्पन्न परिस्थिति विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। शेरबहादुर देउवाजी प्रधानमन्त्री पटक पटक हुनुभयो, म 7 पटक प्रधानमन्त्री बन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि परिदृश्य देखिसक्यो भन्दै उनले भनेका छन्। साथै नेता रावलले 94 करोड सहकारीको रकम ठगीको आरोप लागेका रवि लामिछानेलाई देशको गृहमन्त्री बनाएको भन्दै उनले आपत्ति जनाए। उनले यसको जवाब राजनेता भनिएकाहरूले दिनुपर्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेको नाममा कतै उजुरी परेको फेला परेन भनेर महाधिवक्ताको कार्यालयले चिठी लेखेको उनले बताए। दुईवटा नागरिकता, दुईवटा राजनीति र ठगी गरेको आरोप लागेका लामिछानेलाई गृहमन्त्री बनाउने नेताहरू उत्तिकै जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। नेपालको संविधानमा सहकारीलाई अर्थतन्त्रको 3 खम्बामा समावेश गरिएको स्मरण गराउँदै उनले एउटा खम्बालाई मक्काउने काम नेपालको ठूला नेताहरूले गरेको उनको आरोप छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएका छन्। 107 सदस्यीय प्रदेशसभामा शनिबार मुख्यमन्त्रीले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 67 जनाले समर्थन जनाएका छन्। उनको प्रस्तावको विपक्षमा 34 मत परेको छ। प्रदेशसभामा शनिबार 101 जना उपस्थित भएर मतदान गरेका थिए भने 28 जेठमा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 6 दलको समर्थनमा जनमत पार्टीका सिंह मुख्यमन्त्री बनेका थिए भने तर केन्द्रमा कङ्ग्रेस र एमालेबीच नयाँ सरकार गठनको सहमति भएपछि शनिबार कङ्ग्रेसले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। मुख्यमन्त्री सिंहलाई आफ्नो दल जनमतसँगै नेकपा एमाले, कङ्ग्रेस, लोसपा र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएका छन्। जसपा नेपाल, माओवादी केन्द्र, एकीकृत समाजवादी, संघीय समाजवादी पार्टी लगायतले भने विपक्षमा मतदान गरेका छन्। मुख्यमन्त्री सिंहले विश्वासको मत लिनु अघि मन्त्री परिषदबाट माओवादी, एकीकृत समाजवादी, संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूको प्रतिवाद गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी निकट प्रवासी नेपाली एकता मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले एमालेमै बसेको भए आफूहरूको बिजोग हुने बताएका छन्। विद्रोह गर्नु जायज थियो, विद्रोह नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति दृढतापूर्वक उभिने योद्धाहरू हराएर जाने थिए, दास भएर बस्नु पर्थ्यो, समर्पण गरेर बस्नु पर्दथ्यो, हामी सबैको भविष्य खत्तम भइसकेको हुने थियो, हामीले देखेका छौँ। कतिपय नेताहरूको के भएको छ बिजोग, त्यही बिजोग हाम्रो पनि हुन्थ्यो, त्यस्ता चुनौतीका सामना गरेर अघि बढ्ने आँट गर्यौं भन्दै उनले बताएका छन्। एमाले सँगको विद्रोह पुष्टि भएन भन्नेहरूको कुरा नसुन्न पनि उनले नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 299 केन्द्रीय सदस्य चयन भइसकेपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको पार्टीका प्रवक्ता अथवा नेता जगन्नाथ खतिवड़ाले यसबारेमा जानकारी गराउनुभयो। उनले बैठकको महाधिवेशनको सामान्यतया समीक्षा गरेको र महाधिवेशन भव्यतापूर्ण सम्पन्न भएको निष्कर्ष निकालेको जानकारी दिए। महाधिवेशनबाट पार्टीका नेता कार्यकर्तामा ठूलो उत्साह पैदा भएको उनको भनाइ थियो भने उनले पार्टीलाई अघि बढाउन धेरै ठूलो ऊर्जा प्राप्त भएको निष्कर्ष रहेको जिकिर गरे। उनले बैठकले पदाधिकारी नयाँ चयन भई नसकेको अवस्थामा दैनिक काम व्यवस्थापन गर्न पुरानी व्यक्तिहरूलाई पुरानै जिम्मेवारी दिने निर्णय गर्ने पनि बताएका छन्। बैठकपछि बोल्दै पार्टीका नेता जीवनराम श्रेष्ठले पनि अहिले बन्न लागेको सत्ता गठबन्धन दक्षिणपन्थी अवसरवादी चरित्रको रहेको बताउनु भएको छ। सबै केन्द्रीय समिति सदस्य चयनपछि मात्रै पदाधिकारीको टुङ्गो लगाउने एकीकृत समाजवादीले निर्णय गरेको छ।
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नभई देश नबन्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले राजनीति सफा नभई मुलुकमा विद्यमान कुनै पनि समस्या समाधान नहुने दावी गरेका छन्। उनले मुलुकमा सहकारी क्षेत्रमा देखिएका समस्या पनि राजनीतिक दलहरूले संरक्षणको कारण भएको बताएका छन्। राजनीतिक दल र नेताहरूले सहकारीका सञ्चालकहरूलाई संरक्षण गर्न खोज्दा सहकारीमा समस्या देखिएको उपप्रधानमन्त्री श्रेष्ठको जिकिर थियो। उहाँले राजनीतिक दलहरूले आफ्नालाई संरक्षण गर्न प्रहरी प्रशासनलाई पनि त्यसको अनुसन्धान गर्न नदिएको बताए। उहाँले भन्नुभयो, नेपालको राजनीतिको समस्या म यहाँ चर्चा गर्न चाहन्न। त्यो राजनीति सफा नभइकन अरू समस्या समाधान हुनेवाला छैन। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, राजनीति सफा नगरिकन यो देश बन्दैन भन्ने कुरा अत्यन्तै महत्त्वको साथ आत्मसात गरिनुपर्ने अहिलेको अवस्था हो। जतिसुकै गरे पनि राजनीतिले मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो ती सहकारीका सञ्चालक मालिकहरू आफ्नो पार्टी र नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्ने भनेर लगिने भयो। अनि पुलिसहरूलाई पनि त्यही अनुसार मिलाउनु पर्ने होला। अनि अनुसन्धान गर्न पुलिस पठायो भने जसले अनुसन्धान गर्छु भन्छ उसैलाई फालिदिने काम हुन्छ। यहाँ त राम्रो काम गर्ने त टिक्न गाह्रो छ नि भन्दै उपप्रधानमन्त्री श्रेष्ठले बताए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विद्यार्थीहरूले सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने बताएकी छन्। एसईई परीक्षामा उत्तीर्ण भएकाहरूलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा उनले एसईईसम्म किताब ज्ञानलाई ध्यान दिन पनि अब सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने सुझाव दिएकी हुन्। त्यस्तै उनले साथी सङ्गतले भन्दा पनि आफूलाई मन लागेको विषय छनौट गरी उच्च शिक्षा हासिल गर्न पनि सुझाइन्। ठूलो पदले मात्र ठूलो मान्छे भन्ने होइन, आफ्नो परिवार, देश र समाजको बारेमा सोचेर कसरी राम्रो काम गर्न सकिन्छ भनेर पढ्नुपर्छ। जब हामीले मनदेखि अरूका लागि काम र कल्पना गर्न सक्छौँ त्यो बेला नै हामी ठूलो मान्छे र असल नागरिक बन्न सक्छौँ, रोजेको पेसाबाट राष्ट्रका लागि काम गर्न सक्छौँ भन्दै उनले भनिन्। नेकपा एमालेका नेता भीम रावल उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि खनिएका छन्। सहकारी रकम अपचलन पछिको परिस्थितिबारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सहकारी ठगीमा संलग्न व्यक्तिलाई जोगाउन प्रहरी प्रशासन र राजनीतिक दलका शीर्ष नेताहरू लागेको जिकिर गरेका छन्। उनले भने, अहिले पार्टीमा केही सोध्न पनि पाइँदैन। भर्खरै नयाँ पार्टी आएको महामन्त्रीले के के सोध्यो भनेर पार्टीबाटै निकालिदिएछन् भन्ने बेलामा भयङ्कर लोकतन्त्र भन्छन्। त्यो स्वर टेलिभिजनमा सुन्दा त नेपाल नै उथलपुथल भएर अलोकतान्त्रिक भन्ने धरतीमुनि पस्ला जस्तो भरै सतहमा आउँदा त नागरिक हेऱ्यो दुईवटा, राजधानी दुईवटा, अरू के तीनवटा, त्यसपछि सहकारी ठगी अनि उसैलाई देशको सबै जिम्मा, उसलाई त्यहाँ राख्ने ओली र प्रचण्ड पनि जिम्मेवार छन् भन्दै उनले बताए। नेता राहुलले अब प्रधानमन्त्री बन्न लागेका ओलीले सहकारी ठगीमा संलग्नलाई कारवाही नगरे त्यसको मतियार हुने आरोप लगाएका छन्। उनले देशको सूचना बेच्ने व्यक्ति सदनमा छ भन्ने गृहमन्त्रीले दोषीलाई कारवाही गरेर देखाउनु पर्ने पनि बताएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग मिलेर आफूहरूले संविधान संशोधन देशलाई अग्रगमनतिर लैजानका लागि गर्न लागेको बताएका छन्। सहकारी रकम अपचलनपछिको परिस्थितिबारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै संविधान संशोधन गर्दै पश्चगमन नहुने बताएका छन्। अहिले हामीले नयाँ प्रयोग गरेका छौँ, राजनीतिक स्थिरताको होस् भनेर हामी अघि बढेका छौँ। संविधानको समीक्षा गरेर समसामयिक संविधान संशोधन गर्न लागेका छौँ। उनले माओवादीलाई लक्षित गर्दै भने, तर कतिपय कमरेडहरूले पश्चगमन भन्नुहुन्छ, हामीले अग्रगमनका लागि संविधान संशोधन गर्न लागेका हौँ। हामीले संविधान संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशीको मुद्दालाई थप सुदृढ गर्नका लागि हो, पछाडि फर्कने होइन भन्दै उनले भने। उनले एउटा सरकारको कुरा गर्दा सिंहदरबारमा अर्कै सरकार बन्ने खतरा भइरहेको उल्लेख गरेका छन्। उनले सहकारीमा संलग्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाउनका लागि राज्यका संयन्त्रहरूको दुरुपयोग भएको दावी गरेका छन्। उनले भने, सहकारी ठगीमा गृहमन्त्री संलग्न भएका छन्, तिनलाई बचाउन राज्यका ठूला ठूला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन त कहिले महाधिवक्ता प्रयोग भएको देखिन्छ। उनले सहकारीको समस्या समाधान गर्न सरकारको ध्यान नगएको भन्दै अहिले र अब बन्ने सरकारलाई ध्यानाकर्षण गराएका छन्। भक्तपुरको बालकोट स्थित आफ्नो निवासका सुरक्षा प्रमुखका आकस्मिक मृत्युले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्तब्ध भएका छन्। केपी ओली निवासको सुरक्षार्थमा खटिने सशस्त्र प्रहरीका इन्सपेक्टर 43 वर्षीय उमेश थापाको गए राति निधन भएको भने प्रहरीका अनुसार भक्तपुरको गोन्डे स्थित आफ्नै घरमा सुतिरहेका बेलामा हृदयघात भएपछि उनलाई भक्तपुर अस्पताल पुर्याइएको थियो, तर लान साथ उनलाई चिकित्सकले मृत घोषणा गरेको बताइएको छ। धेरै नबोल्ने र लजालु स्वभाव, काममा जहिले पनि तमतयार, सुरक्षामा खटिएका सशस्त्र प्रहरीका इन्सपेक्टर भाइ उमेश थापाको निधनले अथवा निधनको खबरले दुखी छु। आज म बाहिरका कुनै पनि कार्यक्रममा सहभागी भइन। एमाले अध्यक्ष केपी ओलीले सामाजिक सञ्जालमा इन्सपेक्टर थापाको तस्बिर राख्दै लेखेका छन्। हिजो साँझ छुट्टिएर आफ्नै घर गएका उमेश भाइको बिहान निधनको खबर आयो। परिवारजनमा समवेदना व्यक्त गर्दछु। पोस्टमार्टमका लागि थापाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। रिपोर्ट आएपछि उनको मृत्यु वास्तविकको कारण खुल्ने प्रहरीको भनाइ छ। पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाका लागि सरकारले सशस्त्र प्रहरीका इन्सपेक्टर र सही नेतृत्वमा सुरक्षाकर्मीको टोली खटाउने गरेको छ।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकमाथि राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिएका छन्। अर्थमन्त्री पुनले राष्ट्रिय सभामा आगामी आर्थिक वर्षका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी त्यसको कार्यान्वयनबाट बजेटले लिएका लक्ष्य हासिल हुने बताएका छन्। बजेटले संविधान र नीति तथा कार्यक्रमलाई सम्बोधन नगरिएको र संघीयता सबलीकरणमा जोड नदिएको, शिक्षा क्षेत्रमा न्यून विनियोजन, कृषिमा लगानीमा दशक घोषणा गरी पनि विनियोजन कम, बजेटलाई उत्पादन उत्पादकत्व बढाउने गरी बजेट नआएको, आत्मनिर्भर अर्थतन्त्र निर्माण हुने गरी बजेट विनियोजन नभएकामा राष्ट्रिय सभाहरूको जिज्ञासा थियो। त्यसको जवाब दिँदै बजेटले सबै क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ भन्दै अर्थमन्त्री वर्षमान पुनले जवाफ दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्ने भएको छ। आज बिहान 9:30 बजे रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने सचेतक निशा डाँगेले जानकारी दिइन्। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको बाँकी काम कारबाही र विविध विषयमा छलफल हुने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, महामन्त्रीको कारबाही बारेमा समेत छलफल हुने बताइएको छ। र के गृहमन्त्रीले राजीनामा दिँदैछन् त? रवि लामिछानेको राजीनामा सम्बन्धी पनि उक्त बैठकमा छलफल हुने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक अस्थिरताका कारण सहकारीका समस्या ओझेलमा परेको धारणा व्यक्त गरेका छन्। आज आयोजित सहकारी रकम अपचलन तथा त्यसमा राज्यले गरेको संरक्षणबाट उत्पन्न परिस्थिति विषय कार्यक्रममा सत्ता गठबन्धनमा देखिएको निरन्तरको फेरबदलपछि उत्पन्न राजनीतिक उथलपुथलसँगै सहकारीको बचत अपचलन हुँदा लाखौं जनता बिचल्लीमा परेको बताएका छन्। त्यस अवसरमा पार्टीद्वारा प्रस्तुत कार्यक्रममा सहकारीको जन्म पुँजीवादी शोषण र पिछडिएका मुलुकमा सामन्तवादी शोषण तथा साहुकारी प्रथा विरुद्ध भएको उल्लेख गरेका छन्। सहकारीको मुख्य उद्देश्य मजदुर किसान समाजमा दाबिएका उपेक्षित र किनारामा पारिएका वर्गको आर्थिक रूपले पक्ष पोषण गर्नु रहेको समेत उल्लेख गरिएको छ। सहकारीको समस्या समाधानमा जनता र राजनीतिक दलले दबाव सिर्जना गर्न आवश्यक रहेको बताउँदै अध्यक्ष केसीले गरिब जनताले छाक काटेर जोगाएको पैसा केही सीमित टाठा बाठाले हिनामिना गरेको जिकिर समेत गरेका छन्। त्यसैगरी चित्रबहादुर केसीले सहकारीको विषयलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। गठबन्धनहरू फेरिरहे पनि सबै राजनीतिक दल र सरकारमा जाने नेतृत्वले सहकारीमा रकम हिनामिना गर्नेहरूलाई कानुन अनुसार कारवाही गर्नुपर्ने बताए। उनले सहकारीमा सीमित व्यक्तिहरूको ठूलो रकम हिनामिना गरेको बताए। उनले नागरिकहरूले आधा पेट खाएर जम्मा गरेको रकम फिर्ता गर्नुपर्ने जिकिर पनि गरेका छन्। र साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा अहिलेका गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै अहिले राष्ट्रिय ठगहरूलाई सरकारमा सत्तामा राख्ने काम भएको भन्दै उनले विरोध समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीले मापदण्ड बनाएर केन्द्रीय सदस्य चयन गर्ने भएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले कमिटीलाई पूर्णता दिन मापदण्ड बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा भएको 10औं राष्ट्रिय महाधिवेशनले केन्द्रीय कमिटीलाई पूर्णता दिने म्यान्डेट सचिवालयलाई दिएको छ भने म्यान्डेटका अनुसार पहिलेका पोलिट ब्युरो सदस्यलाई स्वतः केन्द्रीय सदस्य बनाउने निर्णय भएको छ। त्यसरी बनेको 93 जनाको केन्द्रीय कमिटीले थप केन्द्रीय सदस्य चयन गर्ने मापदण्ड बनाउने निर्णय गरेको हो। एकीकृत समाजवादीको महाधिवेशन अघि बढेको अथवा अघि बसेको सचिवालय बैठकले 21 सदस्यीय पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकले अर्को निर्णय नभएसम्म महाधिवेशन अगाडि भएको नेताहरूको जिम्मेवारीलाई यथावत राख्ने निर्णय पनि गरेको छ भने अर्को बैठक पनि आज बस्ने बताइएको छ। सभामुख देवराज घिमिरेले नेपालमा रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई नै गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित हुने गरेको बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको सङ्घीय नमुना युवा सङ्घ 2081लाई सम्बोधन गर्दै घिमिरेले रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गरेर चल्ने परिपाटी बढिरहेको बताएका छन्। उनले तर्कमा आधारित भएर प्रतिपक्ष संसदमा प्रस्तुत हुने कुरा कम भएको जिकिर गरे। उनले संसदमा नेपालका संसदीय परम्परा र संस्कार बिर्सिएर विदेशी संस्कार सिक्ने काम भइरहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसदमा बजेट च्यातेको विषयप्रति इङ्गित गर्दै संसदीय मूल्य मान्यता अनुसार गर्न नहुने तर यतिसम्म गर्छु भन्दै बजेट च्यात्ने काम भएकोमा आपत्ति जनाएका छन्। संसदलाई प्रभावकारी बनाउने कुराहरू दलीय हिसाबबाट हुने बताए। उनले राजनीतिक दलहरूले संसदमा कसरी आफू प्रस्तुत हुन्छन् सोही अनुसार संसद प्रभावकारी बन्ने बताएका छन्। उनले भने यसपालिको नीति र कार्यक्रम नल्याउँदा के हुन्छ भन्ने स्थितिमा थियो, ल्याउनै पर्छ भनिसकेपछि जुन किसिमबाट नीति र कार्यक्रम हामीले यसपालि ल्यायौँ भन्दै उहाँले बताउनु भएको छ। प्रतिपक्षको भूमिकामा सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित भयो भन्दै सभामुख देवराज घिमिरेले बताउनुभयो। मध्य प्रदेशमा नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला सिंह चौधरीले दलका नेताहरूमा खुट्टा तान्ने प्रवृत्ति रहिरहे 2084को चुनावमा जनताले जुत्ता हान्ने बताएकी छन्। मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत दिन सदनमा धारणा राख्ने क्रममा उनले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा प्रत्यक्ष निर्वाचित र समानुपातिक पद्धतिबाट निर्वाचित सांसदलाई फरक व्यवहार गरेकोमा आपत्ति जनाएकी छन्। प्रत्यक्ष सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड रुपियाँ सरकारले दिने गरेको भन्दै विषय केलाउँदै सांसद चौधरीले सो शब्द प्रयोग गरेकी हुन्। खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यसलाई छोडौँ, नभए 2084 को चुनावमा हामीलाई जनताले जुत्ता हान्छन्, उनले प्रदेश बैठकमै भनिन्। उनको सो शब्द प्रयोग गर्दा सांसदहरू खित्का छाड्दै हाँसेका थिए। शब्द चयनमा त्रुटि भएको भन्दै सभामुख रामचन्द्र मण्डलले सो शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। मनोहरा खोलामा आएको बाढीका कारण ललितपुरको च्यासलस्थित नेकपा एमालेको पार्टी कार्यालय परिसरमा पानी पसेको छ। शुक्रबार रातिदेखि नै परेको वर्षाका कारण मनोहरा खोलामा जलसतह बढेका कारण एमाले कार्यालयभित्रै बाढी पसेको। खोलामा पानीको सतह पुलभन्दा पनि उचाइ पुगेपछि नजिकै रहेको एमाले कार्यालयभित्र बाढी पसेको भने च्यासलमा मनोहरा करिडोर सडक डुबानमा पनि परेको छ। एमाले कार्यालय नजिकै रहेको च्यासल रङ्गशाला पनि डुबानमा परेको छ। पानीले भरिपछि रङ्गशाला पोखरी जस्तो बनेको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमलाई विदाई गरेको छ। श्रीलङ्कामा हुने एसिसी वुमेन्स एसिया कप खेल्न जाने महिला टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतले विदाई गरेका हुन्। राखेप सदस्य सचिव घिसिङले गत वर्ष पुरुष क्रिकेट टिमले एसिया कप खेलेको र यस वर्ष त्यो निरन्तरता हुँदै महिला टिमले पनि खेल्न लागेको भन्दै शुभकामना दिएका छन्। घिसिङले क्रिकेटको घरेलु संरचनालाई अझ राम्रो बनाउँदै लैजानुपर्ने बताएका छन्। क्यानका सचिव खड्काले एसिया कप आफ्नै क्षमता देखाउनको लागि राम्रो प्लेटफर्म भएको बताएका छन्। ब्याट र बलको चुनौतीलाई अवसरको रूपमा लिएर आफ्नो देशलाई कसरी जिताउने भन्ने सोच राखेर खेल्न उनले खेलाडीहरूलाई आग्रह गरेका छन्। महिला क्रिकेट टिम विगतदेखि प्राथमिकतामा पर्नुपर्ने जति नपरेको र अब महिला क्रिकेटलाई धेरै अवसर दिनुपर्ने सचिव खड्काले बताएका छन्। वुमेन्स क्रिकेट रिबिल्डिङ फेजमा छ। भारत र पाकिस्तानसँग सधैँ खेल्न पाइँदैन, त्यसैले अवसरको सदुपयोग गर्नुहोस् उनले खेलाडीहरूलाई भनेका छन्। सर्वोच्च अदालतले सरकारलाई धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको प्रक्रिया अथवा नयाँ प्रक्रिया सुरु नगर्न दिएको आदेशमा निरन्तरता दिएको छ। बोर्ड अध्यक्ष नियुक्त नयाँ प्रक्रिया सुरु गर्न सरकारले समिति पुनर्गठन गरेको बेलामा नयाँ प्रक्रिया नथाल्न सर्वोच्च अदालतले भनेको छ। सरकारले बोर्ड अध्यक्ष नियुक्त प्रक्रिया रद्द गरेपछि सर्टलिस्टमा परेका एक उम्मेद्वार सन्तोष नारायण श्रेष्ठले प्रक्रिया रद्द गर्ने व्यवस्था कानुनमा नभएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनले नयाँ प्रक्रिया सुरु नगराउन आदेश माग गरेका थिए। सोही बमोजिम अदालतले सरकारलाई नयाँ प्रक्रिया नथाल्न आदेश दिएको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले यसअघि नियुक्ति प्रक्रिया थाल्दै गर्दा सर्टलिस्टमा परेका 5 उम्मेद्वारमध्ये 3 जना अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिमा सहभागी नभएपछि समितिले मन्त्री परिषदमा कसैको नाम सिफारिस गर्न सकेन। धितोपत्र सम्बन्धी ऐनको व्यवस्था अनुसार समितिले कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्छ, तर अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिमा 2 जना मात्रै सहभागी भएपछि समितिले मन्त्री परिषदमा कुनै पनि नाम नलगी प्रक्रिया नै रद्द गरेको थियो। विशेष गरी धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको नयाँ प्रक्रिया नथाल्ने आदेशमा सर्वोच्च अदालतले निरन्तरता दिएको छ। भारत पहिलो T20I खेलमा घरेलु टोली जिम्बाब्वेसँग 13 रनले पराजित भएको छ। यससँगै 5 खेलको सिरिजमा जिम्बाब्वेले 1-0 को अग्रता लिएको छ भने 116 रनको लक्ष्य पछ्याएको भारत 19.5 ओभरमा 102 रनमा अल आउट भयो। कप्तान शुभमन गिलले 29 बलमा 5 चौकासहित सर्वाधिक 31 रन बनाए। वासिङटन सुन्दर 27, आवेश खान 16, ऋतुराज गायकवाड 7, रियान पराग 2, ध्रुव जुरेल 6, रवि बिश्नोई 9, अभिषेक शर्मा र रिङ्कु सिंहले खाता खोल्न सकेनन्। जिम्बाब्वेका सिकन्दर राजाले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिएका थिए। विशेष गरी भारत जिम्बाब्वेसँग पराजित भएको छ। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रिटेर हत्या भएको खबर आएको छ। मेघालयको कोइला खानीमा काम गर्न गएका 4 मजदुरको हत्या भएको अपुष्ट खबर छ। सो विभत्स घटना मेघालय राज्य अन्तर्गत सुतङ्गा जयन्तीमा हिल्समा भएको हो भने सञ्चार माध्यमहरूले पहिला बाँधेर त्यसपछि धारिलो हतियार प्रयोग गरेर उनीहरूको हत्या गरेको जस्तो देखिएको जनाएका छन्। घटना भएको स्थान मेघालयको राजधानी शिलोङबाट 130 किलोमिटर टाढा भएको बताइएको छ। मारिने 4 जना धरान र भोजपुरका नेपाली भएको प्रारम्भिक सूचना छ। 4 जना नै स्थानीय कोइला खानीमा काम गर्ने आएको बताइएको छ। यो घटनाबारेमा दिल्लीस्थित नेपाली दूतावासलाई जानकारी गराइएको बताइएको छ। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 गुन्डी टोल स्थित सडकमा बा 06 ख 2311 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा चालक रौतहट चन्द्रपुर नगरपालिका 4 बस्ने 31 वर्षीय चन्द्रकान्त बैठाको मृत्यु भएको छ भने उक्त ट्रकले नायक ज 2885 नम्बरको टाटा सुमोलाई ठक्कर दिई अनियन्त्रित भई दुर्घटना भएको थियो। सुमो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी बर्दियाको राजापुर नगरपालिका 10 आनन्दनगर स्थित सडकबाट टपराबाट ओह्रालीतर्फ जाँदै गरेको भे 12 प 3834 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक मधुबन नगरपालिका 2 बस्ने 30 वर्षीय रामबहादुर थारूको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल गुलरियामा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी यता सिराहाको बरियापट्टि गाउँपालिका 3 स्थित सडकमा स 6 प 7101 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक हाल नाम थरवतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुषको घटनास्थलमै मृत्यु भएको छ। यस्तै दाङको राप्ती गाउँपालिका 1 गुराँस फार्मेसी नजिक सडकमा रा 1 ख 2063 नम्बरको मिनी ट्रकले लु 14 प 4999 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक दाङ गढवा गाउँपालिका 1 बस्ने 44 वर्षीय सन्तोष कुमार योगीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भालुवाङ प्रस्तावित अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मिनी ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यी सबै दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दाङको लमही नगरपालिकाका मेयर सवार गाडी खोलामा भासिएको छ। रा 1 झ 146 नम्बरको स्कर्पियो तेलियाको गङ्गटे खरे खोलामा भासिएको भने लमही नगरपालिका 9 तेलिया स्थित हालै निर्माण गरिएको कच्ची ड्याम फुटेको खबर पाएपछि मेयर जोगराज चौधरी नेतृत्वको टोली तेलिया गाउँमा पुगेको थियो भने त्यहाँको क्षतिको विवरण सङ्कलन गरेर फर्किने क्रममा तेलियाको गङ्गटे खरे खोलामा स्कर्पियो भासिएको हो। गाडीमा सवार सबै सकुशल रहेको नगरपालिकाले जनाएको छ। चीनको हुनान प्रान्तको 226 मिटर अग्लो बाँध भत्किएको छ। बाँधको केही भाग भत्किएपछि 60,000 मान्छेलाई स्थानान्तरण गरिएको छ। जर्मनीको विश्व च्यानल DW का अनुसार तोङथेङ बाँध शुक्रबार दिउँसो भत्किएको भने चीनले 2300 भन्दा धेरै उद्धारकर्ता 150 जल सवारी प्रयोग गरेर यो समस्यासँग जुधिरहेको बताएको छ। राष्ट्रपति सी जिनपिङले सबै खाले तरिका अपनाएर काम गर्न आग्रह गरेका छन्। हुनान प्रान्तका सबै राजमार्ग बन्द गरिएका छन्। चीनको मध्य र तथा दक्षिण भागमा मौसम बदलिएर भएको वर्षा तथा उत्तरी क्षेत्रमा हिटवेभ चलेको बताइएको छ। हुनानको यो बाँध दुर्घटना पनि लामो समय परेको झरीलाई एक कारण मानिएको छ। इरानको राष्ट्रपतिमा सुधारवादी नेता साबोद पेजेस्कियान निर्वाचित भएका छन्। बीबीसीका अनुसार धार्मिक झुकाव बढी राख्ने उम्मेद्वार शहीद लजिलीलाई हराउँदै उनी निर्वाचित भएका हुन् भने 3 करोड मतदाता भएको इरानमा सामुदको मत 53% आएको थियो। प्रथम चरणमा कुनै उम्मेद्वारको 50% मत नपुगेपछि चुनाव दोस्रो चरणमा धकेलिएको थियो। हेलिकप्टर दुर्घटनामा परेर तत्काल राष्ट्रपति इब्राहिम रइसीको मे 19मा मृत्यु भएपछि इरान राष्ट्रपति चुनावमा पुगेको थियो। पहिलो चरणको चुनाव जुन 28 तारिकमा भएको थियो। इरानी अखबार तेहरान टाइम्सका अनुसार विजेता मासुदले 1 करोड 64 लाख मत पाएका थिए। उनका प्रतिस्पर्धी सहितको 1 करोड 35 लाख मत आएको थियो। अमेरिकाको एक कन्सर्टमा पुगेका एक नेपाली भाषीको हत्या भएको छ। 41 वर्षका उमेश दाहालको अमेरिकी समयअनुसार गत शनिबार राति दुईजनाको कुटपिटबाट मृत्यु भएको भने मंगलबार उनलाई अस्पतालले मृत घोषित गरेको थियो। दुई सन्तानका पिता दाहाल अमेरिकी राज्य टेनेसीको राजधानी न्यासभाइलमा यस्तो घटना भएको हो। दाहालको हत्यामा संलग्न व्यक्तिमा एकजना 26 वर्षका नेपाली भाषी विशाल राई भएको बेलायती डेली मेलले उल्लेख गरेको छ भने राई अहिले अमेरिकी प्रहरीको थुनामा छन्। डेली मेलका अनुसार झगडामा जोडिएकाहरूलाई मिलाउन खोज्दा दाहाललाई कुटपिट गरेर कङ्क्रिटको भुइँमा पछारेर टाउकोमा लात्ताले हानेको बताइएको छ। दाहाल भुटानी मूलका नेपाली भाषी अमेरिकी भएको अमेरिकाका नेपाली भाषी अगुवा प्रसन्न सङ्ग्रौलाले हामीलाई जानकारी दिए। दाहालको विवाह झापाकी दमन्ता काफ्लेसँग भएको थियो। उनीहरूका दुई छोरी छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। के चिनीले क्यान्सर हुन्छ त? चिनी धेरै खाएर क्यान्सर हुन्छ भन्ने खबर अहिले सामाजिक सञ्जालमा सुनिँदै आएको छ। विज्ञहरूले त खानामा जति सक्दो चिनी नमिसाउन समेत सुझाव दिएका छन्। के वास्तवमै चिनीले क्यान्सर गराउँछ र चिनीले क्यान्सरको कोष बढाउन मद्दत गर्छ त? पहिला चिनी बारेमा बुझौँ। पोषणविद प्रतिमा सेनका अनुसार चिनी विभिन्न किसिमका हुन्छन्। चिनीका प्रकारमा ग्लुकोज, ल्याक्टोज, सुक्रोज र फ्रक्टोज पर्छन्। डाक्टर सेन भन्छन्, फलफुलमा ग्लुकोज र फ्रक्टोज बढी पाइन्छ। दुध, पनिर जस्ता डेरी उत्पादनमा ल्याक्टोज पाइन्छ। मह र फलहरूमा ग्लुकोज पाइन्छ र त्यो हानिकारक हुँदैन, तर प्रशोधित चिनी अर्थात् सुक्रोज हालिने खानेकुरा बढी खाँदा शरीरलाई हानि पुग्छ। चिनीले मोटोपन बढाउँछ र मोटोपन मधुमेह जोखिमको कारण हो, यसमा कुनै शङ्का नै छैन, किनकि चिनीको मात्रा शरीरमा बढ्दै गयो भने अनावश्यक बोसोको रूपमा शरीरमै रहन्छ र मोटोपन ल्याउँछ। तर यसले क्यान्सर गराउँछ वा कसरी क्यान्सर गराउँछ भन्ने सन्दर्भमा स्पष्ट निचोड विज्ञानले निकाल्न सकेको छैन। दर्शक महानुभावहरू, यसबारेमा अध्ययनले के भन्छ त?
गत वर्ष फ्रान्सका वैज्ञानिकहरूले गरेको एक अध्ययनले चिनीका कारण क्यान्सरको खतरा बढेको बताएको छ भने अध्ययनका अनुसार हरेक दिन थप 100 मिलिमिटर जस्ता चिनीजन्य पदार्थ पिउने हो भने क्यान्सरको खतरा 18%ले बढ्छ। यो खबरले जनमानसमा तरङ्ग उत्पन्न भएको थियो। यो अध्ययनमा मुसाको प्रयोग गरिएको थियो, तर मानिसमा परीक्षण भने भएको थिएन। यसका लागि थप अध्ययन गर्न बाँकी रहेको उनीहरूको तर्क छ। यस्तै केही अध्ययनले पनि कुनै स्पष्ट रूपमा पुष्टि भएको बताउन सकेका छैनन्। केही विज्ञको भने क्यान्सरसँग चिनीको प्रत्यक्ष सम्बन्ध रहेको प्रमाण नमिले पनि मोटोपनाले क्यान्सर गराउन समेत मत राख्छन्। शरीरमा हुने प्रत्येक कोष ब्लड सुगर ग्लुकोजको लागि प्रयोग हुन्छ। ग्लुकोजले नै शरीरमा ऊर्जा ल्याउँछ, तर क्यान्सर कोशिकाहरू सामान्य कोशिकाको तुलनामा लगभग 200 गुणा बढी ऊर्जाको उपयोग गर्छ। ट्युमर पातलो फराकिलो हुँदै बढ्छ, जसलाई बढाउन फोक्सोलाई बढीभन्दा बढी ग्लुकोजको आवश्यकता पर्दछ। यसले के देखाउँछ भने ग्लुकोज क्यान्सर कोष बन्न पनि मद्दत गर्दछ। American Cancer Society and National Cancer इन्स्टिच्युटले पनि चिनीले क्यान्सर गराउँछ भन्ने बताएको छैन। बोसोमा हुने कोशिकाले इन्फ्लामेटरी प्रोटिन निष्कासन गर्छ, जसलाई एडिपोकिन्स भनिन्छ। यी तत्त्वले मानिसको डीएनएलाई क्षति गरी ट्युमर गराउन सक्छ। जति बोसोमा हुने कोशिका थुप्रिन्छन् उति ती घातक प्रोटिन शरीरमा रहन्छ। मोटोपनले स्तन क्यान्सर, कलेजो र आन्द्राको गरी 13 प्रकारको क्यान्सर जोखिममा राख्छ। American Cancer Society and National क्यान्सरका अनुसार चिनीमा क्यान्सर गराउने कार्सिनोजेनिक तत्त्व हुँदैन। यद्यपि अत्याधिक मात्रामा चिनीयुक्त खानेकुराले मोटोपन बढाई क्यान्सरको जोखिम बढाउँछ, तर क्यान्सरको कोष नै तीव्र रूपमा बढाएर क्यान्सर गराउँछ भन्ने कुराको कुनै पनि प्रमाण छैन। चिनीले क्यान्सर गराउँछ भन्नु अफवाह भएको बताइएको छ। डाक्टर अरुण शाही क्यान्सर रोग विशेषज्ञले भने हामीले खाने चिनीले क्यान्सर गराउँछ भन्ने कुरामा कुनै पनि सत्यता छैन। यसबारेमा जति पनि अध्ययन तथा अनुसन्धान भएका छन् तिनमा कुनै ठोस प्रमाण देखिएको छैन। बृहत अध्ययन पनि यसबारेमा भएको छैन भन्दै बताएका छन्। कतिपयले यस्तो अफवाहलाई पत्याएर गुलियो खानेकुरा नै चटक्कै छाडेको पनि देख्न सकिन्छ, जुन स्वास्थ्यको हिसाबले राम्रो मानिँदैन। हामीले खाएको जति पनि खानेकुरा छन् त्यसबाट प्रोटिन, कार्बोहाइड्रेट र फ्याट बन्छ। कहिलेकाहीँ खानपिन राम्रोसँग भएन र लामो समयसम्म भोको भएपछि प्रोटिन र फ्याट पनि ग्लुकोजमा बदलिन्छ। यसको मतलब के हो भने ऊर्जाको लागि ग्लुकोज चाहिन्छ, तर अत्याधिक हुनु भनेको मोटोपन र मधुमेहलाई बढावा दिनु हो। मोटोपन नियन्त्रण भएन वा मधुमेह भएको 10 देखि 15 वर्ष पुगिसकेको छ भने आमाशयको क्यान्सर हुन सक्छ। क्यान्सर हुनु भनेको कोशिकाहरू अनियन्त्रित भएर विभाजन हुनु हो। यी विभाजित भएका कोशिका बढ्न पनि ग्लुकोज चाहिन्छ, जुन कार्बोहाइड्रेट र चिनीजन्य पदार्थमा बढी प्राप्त हुन्छ। त्यसैले ग्लुकोज आधारभूत इन्धन हो, जसले हाम्रो प्रत्येक कोशिकालाई शक्ति दिन्छ। यदि हामीले धेरै ग्लुकोज भएका खानेकुरा खायौँ र वा पियौँ भने सिधै रगतमा अवशोषित हुन्छ, जुन कोशिकाहरूले प्रयोग गर्नका लागि तयार हुन्छ। यसरी हेर्ने हो भने चिनीजन्य खानेकुराले सोझो असर गर्दैन, तर मोटोपन र मधुमेह छ र नियन्त्रित छैन भने अत्याधिक मात्रामा प्रशोधित चिनीजन्य खानेकुरा खाइन्छ भने पक्कै पनि क्यान्सरको जोखिम रहन्छ। दर्शक महानुभावहरू, आखिर चिनी कसरी बन्छ त? चिनी बन्न सर्वप्रथम उखु पाकेपछि त्यसलाई काट्नुपर्छ। त्यसपछि उखुलाई सानो टुक्रा बनाई काट्नुपर्छ। काटिसकेको उखुलाई सफा हुने गरी धोएर त्यसबाट रस निकाल्नुपर्छ। त्यसपछि चुना र सल्फरमा घोलेर सफा गरिन्छ। यसो गर्दा माटो र फोहोर निस्किन्छ अनि विभिन्न चरणमा पकाएर चिनीको दाना बनाइन्छ। के चिनी नखाए पनि हुन्छ त? पोषणविद प्रतिमा सेन केसीका अनुसार चिनी गुलियो स्वादका लागि खाइन्छ। यो कार्बोहाइड्रेटको स्रोत हो। हामीले खाने अन्न जस्तो चामल, गहुँ पनि कार्बोहाइड्रेटको स्रोत हो। यी खानेकुरा खाँदा त्यो पनि सुगरमा नै परिणत हुन्छ। त्यसैले हाम्रो शरीरलाई चाहिने सुगर अन्य खानेकुराबाट पनि प्राप्त हुने भएकाले चिकित्सकहरूले अतिरिक्त चिनी पनि नखाए पनि हुन्छ भनेका हुन् भन्दै उनले भनिन्। चिनीयुक्त खानेकुरा कति खाएमा बढी हुन्छ त? अमेरिकन हार्ट एसोसिएसनका अनुसार एकजना पुरुषले प्रतिदिन 36 ग्राममा 150 क्यालोरीभन्दा बढी चिनी खानु हुँदैन। महिलाले भने 25 ग्राम वा 100 क्यालोरीभन्दा बढी चिनी खानु हुँदैन। चिनीको विकल्पमा के के खान सकिन्छ त? कतिपयले चिनीको विकल्पको रूपमा मिश्री, सक्खरको प्रयोग गर्छन्, तर यो राम्रो विकल्प होइन, किनकि मिश्री र सक्खरमा पनि कार्बोहाइड्रेट तथा ग्लाइसेमिक इन्डेक्सको मात्रा उति नै हुने केसी बताउँछिन्। मिश्री र सक्खरलाई चिनीको विकल्पको रूपमा प्रयोग नगर्नु नै राम्रो हुन्छ। उनी भन्छन्, चिनीको विकल्पमा हामी प्राकृतिक चिनीलाई प्रयोग गर्न सक्छौँ, जस्तो फलफुल, छोकडा, किसमिस आदि प्राकृतिक चिनीका स्रोत हुन्। दर्शक महानुभावहरू, तपाईँहरूमा स्वास्थ्य सम्बन्धी समाचार बारेमा पनि जानकारी राखिसकेका छौँ। तपाईँहरूले आफ्ना आफन्तहरूलाई यो भिडियो सक्दो सेयर गर्नुहोला। सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, ट्विटर, वाट्सएप र अन्य सामाजिक सञ्जालहरूमा सक्दो सेयर गरी सबै साथीभाइ माझ पुर्याउनुहोला। यो एकदमै सबैले जान्न आवश्यक छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।